विपक्षी भोट चाहिँ अहिले गगनकै पल्टामा छ। अब त्यो 51% पुर्याउन सक्यो भनेदेखि अब भयो, नभएदेखि के फरक पर्छ त?
होइन, त्यो त मेरो विचारमा कारवाही हान्छन् यिनीहरूले, सुरुमै कारवाही गर्ने धम्की दिइरहेको।
ए बेकार कारवाही गरेर के सकिने? अब यदि कारवाही गरेर के नाप्छ त? अनि भोलि महाधिवेशन गर्नु पर्दैन फेरि वैशाखमा? नचाहिने कुरा गरेका छन् त्यो कारवाही गर्ने त्यस्ता चाहिँ अब त्यस्ता नक्कली कुरा नगर्नु क्या। फेरि कारवाही गर्ने भने त आफैले पार्टी फुटाउनु खोजे भइहाल्यो नि। यो 51% पुऱ्याइदियो भनेदेखि कारवाही कसले खाने? भागाभाग हुन्छ यहाँ सबैको। के को चाहिँ कारवाही गर्ने? के गरे आएर गगन थाहा भयो? आज त अर्कै अर्कैले गरे भने ऊ आएर त्यहाँ उफ्रिँदै उसले त त्यसको पक्षमा पो बोलिराखेको छ त। पढ्नु पछि उद्घाटन गरे बेला थाहा भइहाल्छ नि। 51% भेला भएर निर्वाचन आयोगमा ढ्याक्क लाएर चाहिँ पठायो सक्यो भनेदेखि भइगयो। अब भएन भने सक्यो, हार्यो भने चुप लगाइने बस्ने, अब सेरेल जे जे भन्छ तम शरण गर्ने बस्ने, अनि फेरि महाधिवेशन हुँदाखेरि विचार गर्ने।
होइन, यो 51% यदि ल्यायो भने पार्टी नै फुट्ने भयो भने नेपाली काङ्ग्रेस चाहिँ कसले गगनले नै लाने हुन् कि शेरबहादुर देउवाले आफै राख्छन्?
यो 51% वालाको टोलीले लिन्छ नि, त्यो त सो त अब जाने कुरो नि त्यस्तो के।
अस्ति 54% साइन गरेकोमा 51 त पुर्याउला नि हो।
त्यही त नि, 50 भन्दा माथि हुन पर्यो, जसले बनाए पनि त्यसैको आधिकारिक हुन्छ, त्यही हो कुरो। हामीले जानेको कुरो त्यति हो। त्यही भएर 40 भन्दा कि 51 भन्दा माथि होस्, 50 भन्दा माथि होस् कि 40 भन्दा तलै भइदियोस् भन्ने चाहिँ छ हाम्रो चाहिँ चाहना। त्यति हो। हामी बिचमा ल्यान्दा ल्यान्दा कुरो चाहिँ छैन, सिप तर्फबाट
अब 50 भन्दा कम आयो भने लुरु लुरु यिनीहरू जानु पर्यो, केही गर्नु भएन। उनीहरूको 50 भन्दा कम आयो भने उनीहरू लुरु लुरु आउनु पर्यो,
भयो आउनु पऱ्यो। उनीहरू न्यु खोजेर बस्दैन भने यताकाले अब 51 पुऱ्याउनेले आफै पार्टी क्याप्चर गर्छन्, क्या पार्टी क्याप्चर गर्छन्, कारवाही गर्न पर्दैन, क्याप्चर हान्छन्।
आफ्नै हिसाबले कारवाही गर्छन्। त्यही हो, त्यही त, त्यही हो, क्याप्चर गर्ने, पार्टी क्याप्चर गर्छन्।
तर चुनाव चिन्ह त पाउँदैन नि परिवर्तनजी, त्यो मुद्दा फैसला मुद्दा अदालतमा पऱ्यो भने त चुनाव चिन्ह त यता 51% भयो भने चुनाव चिन्ह त पाउँदैन, जोग त पाउँदैन।
कस्तो त्यो अदालतले चाहिँ भोलि त्यो 51% त्यहाँ चुनावै हुँदैन नि, के कुरा गरे? त्यस्तो कुरो नि हुन्छ? वैधानिकता नदिकन चुनाव गर्न पाइन्छ? विवाद भएपछि निर्वाचन आयोगले चाहिँ के फैसला दिनु पर्यो कि अदालत पठाइदिनु पर्यो? दुइटा मात्रै एउटा हुन्छ नि। त्यही पनि फागुन 21 मा चुनाव हुने होइन।
उनीहरूको त के छ भने विधान अनुसार यो महामन्त्रीले चाहिँ त्यसरी केन्द्रीय समितिको निर्णय विपरीत चाहिँ महाधिवेशन गर्नै घोषणै गर्न पाउनन् भन्ने खालको चाहिँ छ।
ए बाबा, विशेष महाधिवेशन भनेर राखेकै त्यही भएर त हो नि। अनि केन्द्रीय अहिले भएकै मौजुदा केन्द्रीय समिति नै उत्ताउलो भएर अन्त अन्त अन्टसन्ट तिनीहरूलाई हटाउनका लागि पनि हुन्छ भनेर त विशेष राखे नि, नत्र त विशेष भन्ने किन राखे? आफै कल्पना गर्नु न। मध्यावधि किन राखे भन्दाखेरि चुनाव मध्यावधि चुनाव गर्नका लागि मध्यावधि राखे। प्रधानमन्त्रीलाई त्यहाँ अविश्वास गर्ला नि, त्यो बेला चाहिँ हाउस डिजर्भ गरेर नयाँ हाउस लिन पाउँछ भनेर गरे। अब खास राखे त्यही भएर होइन हो। त्यो विशेष भन्नु र मध्यावधि भन्नु एउटै हो कुरो, त्यति हो कुरो। त्यहाँमाथि यो त म्याद सब पनि सकिसक्यो क्या, कार्य समितिको वैधानिक रूपले म्याद पनि सकियो। हस् त हाम्रो 4 वर्ष हुन्छ कार्यकाल, 1 वर्ष थप्न पाइन्छ भन्ने चाहिँ हो। जो जितेको सभापतिले नि कार्यभार दिएर म छैन भने
कहाँ माघसम्म थपिसकेका छन्, माघसम्म थपेका छन्, अहिले वैशाखसम्म थपिसकेका छन् नि, त्यो कार्यकाल वैशाखसम्म थपिसकेका छन्,
त्यो हो क्या कुरो। प्रकाश सर अलिकति चाहिँ ब्रोड माइन्डबाट सोच्न पर्यो क्या।
थपिसकेका छन् भने वैशाखसम्म थपिसकेका छन् क्या कार्यकाल।
थपेको छन् त नि, थपेर चाहिँ त्यही भएर त विशेष गर्नु पऱ्यो, नथपे त विशेष गर्नै पर्दैन थियो नि, नियमित भइहाल्थ्यो नि त। थप्दै जाने आफू चाहिँ आफ्नो भाग आफै। कुरो यति हो।
के आइलायो है यो।
हेलो गाइज, के छ हालखबर? हाम अभि जिम्दा है जानी। प्राइस टु बुक भ्यालु के छ? कति पैसा कमाइयो आइपिओतिर लगाएर? कि डल्लो पर्यो?
म त्यतातिर छैन लसु दाइ।
ए, त्यता नभए त ठिकै छ। अब त्यता अहिले लाग्ने मान्छे त बोल्न छोडेछन्, लास्टमा पर्ने।
त्यहाँ फस्ने नै हो त्यो। एक्ला मान्छे त्यहाँ नफसिकन चाहिँ कामै छैन नि, त्यहाँ फस्ने नै।
यहाँ त यो तातो आलु हो होइन, राउन्ड पास हुँदै लास्टमा कसको हातमा पर्छ भन्ने कुरो हो कि।
त्यो दुई तिनजनालाई फाइदा हुन्छ, 100जना डुब्छन् त्यसमा।
हो, माथि पर्नेहरूलाई।
अनि परिवर्तन दाईलाई मेरो एउटा क्वेसन के दाई, के अनि 21 गते, फागुन 21 गते के चुनाव नहुने जस्तो देखिन्छ र?
त्यस्तै छ त, हेर्नु न, होइन माहौल त्यस्तो मिले होइन नि अहिले तपाईँहरूलाई। अब अहिले नेताहरूको चाहिँ दिल्ली दौडा, प्रधानमन्त्रीको श्रीमान पनि दिल्लीमै हुनुहुन्छ, थाहा छैन तपाईँहरूलाई?
ए बुढा चाहिँ बिरामी भएर गएको हुन् क्या प्रधानमन्त्रीको श्रीमान।
ए तपाईँ बिरामी त सबै बिरामी हो, आज पनि त बिरामी भएर जचाउन गएको हो प्रचण्ड नि यसो हेर्न गएको हो।
होइन हो भने दुर्गा सुवेदी तपाईँको टिचिङमा हस्पिटलाइज भइसकेपछि, टिचिङमा हस्पिटलाइज भएको एक दिन हस्पिटलाइज भएर अनि त्यहाँबाट डक्टरले रेफर गरेर उता पठायो कि इन्डिया।
ल ठिक छ, ठिक छ, यतिको पोजिटिभ नै हुनु राम्रै हो। अब कुरो चाहिँ के भन्दाखेरि जान्छ उपचारै गर्न जानुभएको हो, त्यसमा त कुनै दुई मात्रै भएन। अब अनि हाम्रो सिरपेच भाइले चाहिँ 86 वर्ष 84 वर्षले 74 वर्ष हजुरआमा र अनि 78 वर्ष हजुरबा परराष्ट्र मन्त्री प्रधानमन्त्री भए चाहिँ बिर्सिनु भयो सिरपेचजी? कि तपाईँहरू चाहिँ अब नेपालको एकको 78 84 हुन्छ भने जस्तै अस्ट्रेलियन डलर एकको 90 भने जस्तै तपाईँहरूको पनि कुनै उमेर छ त्यो नेपालीमा घटाउनु चाहिँ 74को तपाईँहरूले भनेपछि चाहिँ के हो कुरो? आइसी जस्तो हो क्या, 1.6 मात्रै हुने, तपाईँहरूले छोएपछि चाहिँ 1.6ले घट्ने।
ए यो त आइसी होइन नि त। अहिलेको सरकार त अब अमेरिका भनेपछि डलरमा कन्भर्ट गर्नु पऱ्यो, डलरमा घटाउँदा।
अनि उहाँहरूले छुवाएको मान्छे चाहिँ 74 वर्षको भयो भने पनि त्यो 44 वर्षको 34 वर्ष हुने, अरूको चाहिँ 86 नै भइरहने। कस्तो कहाँको डलर पर्यो?
यो डलरमा घटाउनु पर्यो। अब यो राष्ट्रिय सभा त 35 वर्ष चाहिन्छ क्यारे होइन? तन्नेरीलाई पठाउने ठाउँ होइन। 35 वर्ष पुग्नुपर्छ होइन राष्ट्रिय सभामा कि के हो? कानुनले त्यही भन्छ हाम्रो जस्तो लाग्छ है मलाई त। अब बुढेसकालको चाहिँ नि त्यो भर्ना पनि चाहिँ गर्न राम्रो हुँदैन, वृद्धाश्रम गर्नु पनि राम्रो होइन। ल त्यो मधुरो प्रवृत्तिलाई पनि मेरो एकदम घोर आपत्ति छ हेर्नुहोस् परिवर्तन सर।
होइन के सर, तपाईँको विश्वमा धेरै शक्तिशाली मुलुक, धेरै अगाडि बढेका, धेरै पढेका चाहिँ धेरै राम्रा देशहरूमा पनि त छन् नि त 80-82 वर्षका। राजनीति भनेको अलिकति अनुभव पनि चाहिन्छ क्या, सबै चिज हेर्नु न।
अनि अनुभव अनुभव त चाहिन्छ नै, त्यसमा डेफिनेटली हो। तर अब यो अब राष्ट्रिय सभामा चाहिँ त्यो ठाउँको लागि चाहिँ होइन क्या, बरु 82 वर्षको चाहिँ चुनावै लडेर आयो भने हामी स्वीकार्छौँ, केही छैन, त्यसलाई आपत्ति छैन।
अब अहिले को छान्ने को छान्ने भयो होला, अब एक दुई वर्ष त्यो गइहाल्छ, त्यही भएर अर्को आउँछ भन्न त्यसलाई चुज गरे नि हुनसक्छ।
6-8 महिनामा त्यसको ठाउँ खाली हुन्छ, अर्को राख्ने भनेर गरे नि हुनसक्छ।
अब कानुनले यति उमेरभन्दा माथिकोले राजनीति गर्न नपाउने भनेर भन्यो भने त भिन्नै कुरा भयो, नत्र भने अब यो व्यवस्थापनको हिसाब किताबमा पनि अब त्यो जान्छ क्या, त्यस्तै हो। अब कि कानुनै बनाउनु पर्यो, लगभग 80 वर्ष अथवा 75 वर्षभन्दा माथिकोले राजनीतिबाट अवकाश लिनुपर्ने, पार्टीमा चाहिँ उसको स्थान भए पनि यतापट्टि प्रतिनिधि सभा, राष्ट्रिय सभा अथवा यतापट्टि चाहिँ अथवा यो अथवा उता न्यायाधीश त्यतापट्टि चाहिँ काम गर्न नपाउने भनेर एउटा कानुनले भन्नु पर्यो। अब कानुनले नभनुन्जेललाई त अब ऊ स्वस्थ छ भने पाइहाल्यो नि।
अब अवैध चाहिँ गैर कानुनी त भने होइन आरबी सर होइन, अब यो नैतिकताको कुरा मात्रै गर्दाखेरि हो।
होइन, यहाँ कुरो भएको अहिले चाहिँ दलहरूले चाहिँ पाइँदैन, पुराना दलहरूले पाइँदैन, हामीले चाहिँ जे जे गरे पनि पाइन्छ भन्ने मात्रै कुरो हो। अरू त सकिगयो, त्यति भन्दैछ कुरै सकिन्छ क्या, यहाँ तर्कै दिन पर्दैन।
होइन, अब त्यही महन्त ठाकुरको सवालमा पनि अब एउटा अहिले नयाँ केटाले र महन्त ठाकुरले जतिको राजनीति नयाँ केटाले नबुझिया नि त हुनसक्छ।
अब उमेर तल भएपछि त बुझिहाल्यो नि, उसले नबुझिया हुन्छ, उसले अङ्ग्रेजी बोल्न जाने प्लेन चढेको छ, कस्तो नजान्ने तपाईँले
होइन, नयाँले आएर अहिले प्रतिनिधि सभामा उम्मेदवार भएर आउन पाउँछन्, ऊ चुनावमा उठ्ने, चुनाव प्रचार प्रसार गर्ने, त्यो दुःख कष्ट गर्ने, असिना पसिना हुने, पसिना निधारबाट पुछ्दै भाषण गर्ने, ठाउँ ठाउँमा जाने, जनतालाई चाहिँ म यस्तो यस्तो गर्छु भनेर चाहिँ प्रतिबद्धता गर्ने, तपाईँहरूको ठाउँमा विकास गर्छु, यता गर्छु उता गर्छु भनेर प्रतिबद्धता गर्ने, दुःख गर्ने, अनि भोलि चुनाव जितेर जाने, त्यो प्रतिबद्धता नि पुरा गर्ने कोसिस गर्ने, अनि त्यो प्रतिबद्धता पुरा गर्न नसक्दाखेरि कतिको गाह्रो हुँदो रहेछ त्यो पनि अनुभव गर्ने, ती सबै कुरालाई खारिँदै खारिँदै गएर 5-10 वर्षपछि अनि त्यहाँबाट अलि माथिल्लो माथिल्लो पदमा जाने हो। एकैचोटि अब मन्त्री प्रधानमन्त्री हुन खोज्दा चाहिँ अलिक गाह्रो हुन्छ। पहिला चाहिँ प्रतिनिधि सभाको सदस्य हुनु पर्यो, अनि त्यहाँ 5-10 वर्ष कटाएपछि अनि त्यहाँ अनुभव गरिसकेपछि अनि माथिल्लो माथिल्लो पदहरू त पाइहालिन्छ नि।
हाम्रो सुडान गुरुङले त ट्याक्कै 3 महिनामा मैले राजनीति धेरै बुझिसकेँ भनेर अस्ति एउटा इन्टरभ्यूमा भन्दै थिएँ। यो नेपालको लागि पहिला कार्यकारी चाहिन्छ भने हामीले यो बुझ्दै जाँदा त यो नेपाल जस्तो अवस्था भएको, यो भू राजनीति भएको ठाउँमा कार्यकारी त ठिक रहन्छ, हुँदो ठिक अहिले चाहिँ काम रहन्छ। त्यसका लागि त्यो जनता नै अलिक चेतनशील हुनुहुन्न रहेछ। हाम्रो त्यो जनताको स्तरै पुगेको छैन कार्यकारी छान्ने भनेर लाग्यो। हेर्नुहोस् कस्तो बुझ्ने छन्, 3 महिनामा बुझिसकेको छन् हेर्नुहोस् कुरो।
बालेनले होइन,
होइन सुडान, सुडान
के को बालेनले भने सुडान
ए सुनन,
सुडानले बुझिसक्यो यार 3 महिनामा यार, कार्यकारी हाम्रो देशको लागि आवश्यक छैन, उपयुक्त छैन भनेर ल हेर्नुहोस्।
बालेनले पनि त्यही भन्यो भनेर कुरो आएको थियो नि त।
फेकीहरू
छैन, के नि नबोलेको कुरो केही नि भने केही बोलेको छैन है आजसम्म।
बालेनको थाहा छैन। बालेनको त यस्तो छ, बालेनको त प्यान्डोरमा बक्स हो हेर्नुहोस् आरबी सर होइन, प्यान्डोरमा बक्सभित्र के छ के छ थाहा छैन।
हजुर,
त्यो जतिसम्म
हो हो, त्यही हो। बालेनले आफ्नो मुखले अहिले अब भन्न चाहिँ अब रक्षा बमले चाहिँ बालेनले संविधान सबै मान्ने यताउता गर्ने, अब यो प्रत्यक्षमा नजाने, यसले झन् धोका दिन्छ भनेर भनेको हुनाले गर्दाखेरि हामी पनि राष्ट्रसभा सँगसँगै समाहित भएको भनेर उनीहरूसँग भएको कुरा हो। अब बालेनले वास्तवमा यो पछिल्लो समय आएर हुन त उनले त्यो मेयरको चाहिँ राजीनामा नदिइसकेका भएर नि हुनसक्छ, आएर चाहिँ म यो कानुन अथवा यो कानुनको अथवा यो गणतन्त्रको यो सङ्घीयताको सबैको समर्थन गरेर सबै चाहिँ ठिक छ भनेर हामी आएको हो भन्ने हिसाब किताबले उनले एउटा यसो एउटा भनौँ न आम जनताको अगाडि यसो प्रतिबद्धता चाहिँ व्यक्त गर्नुपर्ने हो। भोलि आफूलाई चाहिँ केही चित्त बुझेन भने म यो केही पनि मान्दिनँ भनेर परक्क बटारिन नि बेर लाउँदैनन् क्या, त्यस्तो अवस्थामा छन् बालेन अहिले।
यस्तो हो क्या, होइन होइन आरबी सर, अब यहाँ 21 गते चुनाव हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले हुँदैन भन्यो भने हामीसँग रिसाउँछन् क्या साथीहरू। तपाईँहरूकै भावी प्रधानमन्त्री तपाईँहरूले नै बोकेर हिँडेको प्रधानमन्त्रीलाई पनि विश्वास भएको थियो, त्यति बेला त राजीनामा दिएर उनी त देश दौडामा चुनाव प्रचारमा दौडिहाल्थे नि। एउटा त अब नगरपालिकाको मेयर त खानालाई हात कमाएर खुट्टो कमाएर बसिरहेको छ, न त जाँदैन थियो।
त्यही त नि।
होइन, मलाई त के लाग्छ भने यो बालेनको स्ट्रेन्थै होइन, बालेनको यस्तो पऱ्यो भने सर बालेनको स्ट्रेन्थै तपाईँको मौनता हो क्या।
त्यसै तर उसैलाई विश्वास छैन भन्ने कुरो, विश्वासै छैन क्या चुनावको बेला।
यो त्यो पेन्डोरा बक्स बस्छ हो, ट्याक्क पेन्डोरा बक्स चाहिँ नखुलेसम्म त्यो के हो के हो थाहा हुँदैन नि धेरैलाई। हेर्नुहोस् है, जब त्यो पेन्डोरा बक्स खुल्छ
होइन, छोडिदिनु। अब माघको 6 गते अब के अरे मनोनयन दर्ता छ, अब 5 दिनको लागि एक हप्ताको लागि भनेर चाहिँ अब मेयरमा चाहिँ झुन्डिरहेको हुन्थ्यो
त्यो।
त्यही त नि।
त प्रधानमन्त्री, भावी प्रधानमन्त्रीको उम्मेदवार देश दौडा हिँडिसक्थ्यो।
त्यही यतापट्टि कति लो गरे, यतापट्टि हाम्रो कुलमानजीले चाहिँ दुई चार दिन कुलमानजीलाई आफन्तहरूले चाहिँ अहिले नछोड्नु भने खान्द्रे, ल मन्त्री नछोड्नु भने खान्द्रे।
त्यो त त्यही
त्यस्ता त्यस्ता र
मन्त्री छोड्दिनँ बरु पार्टी छोड्नु भने भन्दै थियो उसलाई चाहिँ।
होइन, मन्त्री नै नछोड्नु रे अहिले मन्त्री अनि चाहिँ राजनीति राजीनामा दिने कि भनेर सल्लाह गर्दाखेरि चाहिँ उनका आफन्त भन्ने मतलब पार्टीका उनको उनको पक्षका पार्टीका उज्यालो पक्षकाले चाहिँ अहिले नछोड्नु, म त्यहीँ बसेर चाहिँ यिनीहरूलाई ठोक्नुपर्छ भनेर भनेका छन् भनेर त्यस्तो न्युजहरू आइरहेको।
हो त।
अब यो दुई चार दिनको के लोभ गरेर राख्यो बेकार हे। अब यो है भोलि गएर चाहिँ जनता अगाडि कसैले क्वेसन सोध्दैला के गर्दैला। फेरि हिजो के क्वेसन सोधेको ठाउँमा यो राजनीतिक क्वेसन गर्ने ठाउँ होइन। राजनीतिक व्यक्ति जो चुनावमा लड्दैछ उसको बारेमा क्वेसन सोध्नु नहुने, उसका त्यो अङ्गरक्षक त्यस्ता फेरि।
अब होइन भनेपछि यही हो।
होइन त्यहाँ।
ल ल मिस्टरजी, अब तपाईँहरूले चुनाव हुँदैन भन्ने विश्वास छ मलाई भन्नु हो, मलाई चाहिँ विश्वास नलागे, यस्तै यस्तै कारणले विश्वास नभएको हो। अहिले कहिले सरले पनि सोध्दै हुन्थ्यो, यस्ता कुराहरूको पनि ध्यान दिनुहोस् भने सानो सानो मसिना कुराहरूमा ध्यान दिनुपर्छ।
अहिले नयाँले अलि उदारता देखाउनु पर्ने हो, भोलि भोट माग्न जानुपर्छ, अलिकति बहुमतै ल्याउनु पर्छ भन्ने हिसाब किताबमा जानुपर्ने हो। उनीहरूलाई आफैप्रति अलिक विश्वास नभएको जस्तो लाग्यो, नत्र भने बाङबुङ जम्मै छोडेर चाहिँ ल चुनावमा हेर्ने अब हामी बहुमत ल्याउनुपर्छ। अब आगामी सरकारको सपना पो देख्ने त यो सरकारमा अब किन अल्झेर बसिरहने बेकारको।
ल कुरो यही हो साथी हो होइन। अब मैले चाहिँ अहिलेसम्म म्यादी प्रहरी पनि त जहाँ भयो म्यादी पुलिस त भर्ना गर्न सकेको छैन भनेको आज चाहिँ न्युज आएको छ। अब म्यादीको लागि छनौट गर्नेमा पुगे अरे कति हजार म्यादी पुलिस, 1.5 लाख भन्यो कति भन्यो, कति भन्यो कति हजार
मतपत्र छपाई गर्न चाहिँ कति जति खर्च लाग्छ? अस्तिबाट सुरु गरेछ मतपत्र छाप्नु फेरि।
ए त्यसो भए चाहिँ मेरोमा पनि नाम टिपाउनु पर्यो परिवर्तन सर।
होइन, मतपत्र त नेपालै छापिन्छ, जनक शिक्षाले छाप्छ मतपत्र त, पहिलाको चुनावमा पनि छापेको हो,
म यहाँ पुलिसमा मेरो नाम छपाउनु पर्यो।
जनक शिक्षाले छाप्छ। एउटा नराम्रो पक्ष चाहिँ के हो भने यसपालि किताब चाहिँ फेरि समयमा पुगेन भन्छ। अब हुन त अब जान्नीलाई छान्ने सरकार आउने भएपछि यो न्युज पनि दिँदैन नि ढुक्क छ यसपालि त। अलिक ढिलो चुनाव र एउटा एकैचोटि पऱ्यो क्या, किताब छाप्ने र चुनाव कस्तो एकैचोटि पऱ्यो क्या।
चुनाव त
अब मतपत्र पनि फेरि अलिअलि छाप्नुपर्छ भनेर 1.5 करोड, 1.5 करोड, 1 करोड 20 लाख पाना अनि अर्को 1 करोड 20 लाख पाना, यस्तो दिगो ठाउँ ठाउँको छुट्टा छुट्टै हुन्छ।
न्युज त दाइ आउने होइन, ल्याउने हुन्। अनिखेर के न्युज त कसले लेख्छन् र न्युज?
फटाहरू अब लेख्दैनन्, जता मल्की उतै ढल्की त हो नि।
अब यो एउटा कुरो मलाई बुझाउनु त, मैले कान्तिपुर आजकल त्यति धेरै मैले नहेरेको पनि हुनसक्छ। अब त्यत्रो पानी बाराबार भएको, जेलै लगेको, काटामारिनी जस्तो भएको होइन, एकअर्काको मुख हेर्दैखेरि म यसलाई सिद्ध्याउँछु भन्ने परेको रवि र कैलाश सिरोहिया आजको दिनमा काङ्ग्रेसले खोइ त त्यस्तो खैरो खनेर एउटा पनि समाचार त्यसरी निकालेको छैन। त्यसले पनि पैसा पाएको त चुप, तँ बोल्ने होइन र त्यो नयाँ पार्टीको बारेमा बोलिसी तेरो जिब्रो थुत्छु, घरबाटै उठाइदिन्छु भनेर त्यसलाई कसैले धम्की दिएका छन्? बाह्य शक्ति भित्री शक्ति कतैबाट?
त्यो त उनीहरूको र अहिले त्यो कान्तिपुरलाई इस्टाब्लिस गराउने, सुन्नुहोस्, कान्तिपुरलाई चाहिँ इस्टाब्लिस गर्ने र रासोपालाई इस्टाब्लिस गर्ने एउटै तत्त्व हो।
नत्र कुट्छ नि क्या हो।
त्यही भएर अहिले दुइटाको कुरो मिल्या भएर चुपचाप भयो। उनीहरू दुइटाको कुरो मिले होइन कि उनीहरूलाई चाहिँ यहाँ स्थापना गर्नेहरू चाहिँ एउटै भए भएर कुरो मिल्यो भएर। ल यति कुरो बुझ्नुभयो कुरो? तपाईँको र मेरो चाहिँ झगडा छ, तर तपाईँलाई र मलाई यहाँ लिएर क्लब हाउसमा ल्याउने चाहिँ एउटै भए भएर उसैले कन्ट्रोल गर्ने कि
अनि त्यो अनि अनि बालेनले सम्भव सिरोहीसँग छलफल गरेको होइन त एकपल्ट राष्ट्रसभामा जाउँ कि नजाउँ भनेर
कोसा सम्भव छ।
सम्भव सिरोहीसँग छलफल होइन त भने।
ऊ त साथी हो, ऊ त साथी भइहाल्यो नि, उनीहरू त गर्ने त्यसलाई के ननेता भन्नु
अनि के राष्ट्रसभामा जाने कि नजाने भनेर कुरै गरेको त हो उनीहरूले।
हो, गएकै हो नि त उनीहरू।
मैले कान्तिपुरको हेरिरहेको छु क्या, अस्तिको दिनमा त्यस्तो भएको इन्ट्रेस्ट अफ कन्फ्लिक्ट भन्दै पुरै जर जर भएर चाहिँ बोलेको यतातिर लामिछाने, उतातिर फेरि उतातिरबाट पनि आएर अब उसलाई मन्त्री सन्त्री खुस्काइदिएर जेल पठाएको पनि अब उनीहरूले नि हेर्नुहोस् पावर अब त खुलेआम छ नि, त्यसमा कुरो लुकाउनु पर्ने कुरै छैन नि, उनीहरू पनि लागेकै हुन्।
त्यस्तो भएको दिन आज त्यो कान्तिपुरले केही लेख्दैन, फेरि अरू अरूले चाहिँ लेखेका छन्, ए अमेरिकाले चलाएको अरे, उताबाट पेले गरे, उसले गरे गरे, यसले गरेको टाकन टुकुन्नेले चाहिँ गरेका छन्। कान्तिपुर जस्तोले प्रश्न उठाउँदैन भनेपछि त यो के के हो, के के हो यो? म जस्तो लाटो सोझोलाई त भोट, त्यही भएर भोटै केमा दिने, म त अन्यलमा छु क्या, कसलाई दिने कसलाई दिने।
होइन, त्यही भएर दङ्ग क्या खुसी भएको, त्यही भएर पो कान्तिपुरको बखान गर्न थालेर त हाम्रो आचार्य सरले।
ए अमेरिका
फेरि म कुरो तपाईँहरू बुझ्नुहुन्न क्या, कुरो म खोतल्दैछु, मलाई मनमा लागेको कुरो भन्न पाउँदैन।
आचार्यजी, ए,
किन यसले लेख्न छोडो, म त अझ लेख्नु पर्ने नि त नराम्रो कुराहरू त किन लेख्दैन भनेर म
कुनले लेख्यो त? कुनले लेख्यो? कुनले लेखेको छ त अमेरिकाले चलायो भनेर? यो मेन मिडियाहरूले त्यसरी लेख्दैन नि त, यी सान्तिनाले पो लेखिन्छ। मेन मिडियाहरूले त्यसरी कहाँ लेख्छन् त प्रमाण नपुगेको कुरामा?
प्रमाण पुग्नुपर्छ न्युज बनाउनलाई।
होइन, यस
होइन, कुन चाहिँले लेखाएको छ त भन्नु त ल मेन मिडिया ल ल रविले बाह्र भाइ भनेमा बाह्र भाइमा कुन चाहिँले लेखाएको छ त अमेरिकाले चलायो भनेर?
हो, यी जम्मैका मुख किन थुनिए आज?
आचार्यजी, यस्तो हो क्या, अब यो कस्तो भने केही न केही आधार नभइकन लेख्न गाह्रै हुन्छ हेर्नु होइन।
त्यही त नि, आधार नभई लेख्न गाह्रो हुन्छ नि त्यो।
तपाईँको यो अस्तिको तपाईँको हिल्टन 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 होटल जल्ने जलेदेखि मान्छे त अब अलिकति पत्रकारितामा पनि अलिकति अलि ऊ भएको छन् कि मान्छे यो त खतम रहेछ भन्ने खालको
ओके, ल ल,
अलि सजग भएको छ, अलि सजग भएको
नराम्रो मेसेज सतर्क।
तपाईँहरू चपाएर नबोल्नु, तपाईँहरू चपाएर कुरा चपाएर नबोल्नु, मैले जस्तो प्रश्न बोल्नुहोस् होइन, त्यो कुरा चपाएर बोलेर मजा आउँदैन।
छ। ल
हेर्नुहोस् यो जो
ल अब मैले भन्नु खोजेँ, अहिले कसले हाम्रो गगन थापाको बारेमा सोध्दै थियो होइन, के अरे त्यो परिवर्तन हुन नसक्ने त्यता गतिलो कुरो गर्दै पनि तपाईँहरूलाई नहुने, यस्तो कुरो गर्दै पनि नहुने, के चाहिँ खोज्या तपाईँहरूले?
अब
खोज्या चाहिँ के? तपाईँहरूले सुन्न चाहे चाहिँ के?
खोजे के ल भन्नु, खोजे के, खोजे के ल भन्नु तपाईँले, खोजे के आचार्य ल भन्नु।
ल त्यही बोलिदिनु पर्यो। खोज्या के ल भन्नुहोस्, एउटा कुरो हुन्छ नि यार, ल ल आज यो सबैको ल सबैको प्रतिनिधित्व भएर तपाईँलाई मैले चाहिँ भने, ल तपाईँले उत्तर दिनुहोस् ल।
मलाई होइन कमेन्टलाई होला, म त थिइनँ त्यति बेला। त्यो होइन, अब त्यो त्यही बेला छुटाएछु कि मैले फेरि खाना खान गएको थिएँ।
अनि दुर्गा प्रसाईले जसरी जे पनि जसले नि भन्दैन हुन्छ त भने आचार्यजी।
त्यही त।
दुर्गा परसाईले पार्टी खोल्यो भने त्यसैलाई भोट दिन मान्छेहरूको ओहिरो लाग्छ।
अब मैले चाहिँ भोट हाल्ने, अब
त्यसले भोट पाउने भए खोलिहाल्थ्यो नि, त्यसले भोट पाउने भए त खोल्थ्यो त।
मैले भोट हाल्ने अल्टरनेटको हो, अल्टरनेट पार्टी खोज्दै गएको, मैले दुर्गा प्रसाई भन्दा अर्को भेटिनँ।
तीर्थे खै,
ऊ ऊ ऊ
तीर्थे खै, तीर्थे खै, तीर्थे खै,
आइ आइ
को रे कसलाई
तीर्थे चाहियो तीर्थे।
को तीर्थे भने फेरि?
को तिर्थे भने फेरि?
खै को परिवर्तनको तीर्थे?
अनि परिवर्तक नि तपाईँले एक दिन तिर्थे भने चाहिँ कसलाई ल भन्नु त?
कसलाई हो त तीर्थे भनेको? ल तीर्थे चाहियो हामीलाई, जिउँदो वा मरेको तीर्थे चाहियो।
ए मलाई भने त्यो अस्तिको हो।
अँ,
चिर्दै होइन रमेश सर, हामी त्यो ड्याममा लगाएर मोबाइलमा भोट हाल्ने हो हेर्नुहोस्, मोबाइलमा ट्याक्क चाहिँ नि एलिजा भाउजूलाई जिताउने हो, अरू थाहा छैन हेर्नुहोस्।
एलिजाले चुनावसम्म कतिवटा पार्टीमा जाने हो, कुन चाहिँमा हाल्नुहुन्छ? अब अहिलेसम्म ठेगानै गर्न मिल्दैन त्यो अघिल्लो चुनावको अघिल्लो दिन मात्रै।
पार्टी पार्टी सार्टी होइन, मिस्टर बुल सर पनि मान्छे डेन्जर रहेछ नि, त्यो डान्स मन परेर पोहोर भाइरल भएको थियो नि।
त्यही भएर त मैले समानुपातिका अस्ति गएर फोटोमा म हाम्रो मन्जिल प्रसादले चाहिँ मलाई कमेन्ट गर्नुभयो, तपाईँको योभन्दा अघिल्लो चाहिँ फोटो थियो भनेर।
धमला धमला चाहिँ धमला 22 घन्टा, धमला 22 घन्टा इन्टरभ्यू खोज्दै हिँड्ने, एलजालाई कहाँ भोटालो कहाँ भोटालो भन्ने हुने रहेछ।
यतेरी टोमानी परहंस भएर पो आयो हाम्रो रमिताजी, यो मान्छेलाई त कहाँ देख्यो भनिरहेको थिएँ त म त एकपल्ट त
लो अझ अझ यत्रो बेर आधी घन्टा बोलेपछि अनि ए अरे अझ यस्ता।
कहिलेबाट हो यो त? होइन आजकल रमिताजी कहाँ गयो भने यो परहंस भन्ने त मैले देखिरहेको हो, रमिताजी कहाँ गएछन् त यार आजकल? अहिले त केही पनि होइन, यो त पुसा महिना भन्छु म फेरि। ल हेर यस्तो नाम फेरेर यार तपाईँ के गुल्मीबाट झ्याप्पै घन्टाबाट उठ्ने हुनुभयो कि के हो? यसपालि त माहौल छ है रमिताजी, विचार गर्नुहोस्। परमहंस।
घन्टी भन्नुहोस् हो परिवर्तन सर, कहाँ घन्टा घन्टा भने तपाईँ त्यसै नाम नबिगार्नुहोस् न यार।
अब घन्टीमा घन्टीमा छिर्या भए त रमिताजीलाई हुन्थ्यो। अब अलिक बेलैमा बुद्धि पुर्याएनन् रमिताजीले, के गर्नु त अब।
केन्द्रीय सदस्य दिँदाखेरि मलाई झन्डै झन्डै धन्न चाहिँ कमेन्ट आएको थियो।
क्या कनामाल हो नि त।
सब चाहिँ कहाँ म त चाहिँ नि आउलान् घगडान घगडान चाहिँ गोप्य रूपमा हुर्किएका राजनीतिक उसमा भएका अब साइलेन्ट साइलेन्ट मान्छेले त ल्याउने मान्छे त चाहिँ नि ल्याउँदाखेरि ढडाङ गर्दै आउँछन् कि भनेको त के बा हो, कहाँबाट खोजेर लिएर आएको त्यस्ता सुन्डो मुन्डो।
अब यो राजनीतिमा जाने जम्मै सुन्डमुन्ड हो हेर्नु। जो अलिअलि आफ्नो मेहनतले कमाएको छ, आफ्नो मेहनतले आफ्नो चाहिँ पढेको छ, लेखाएको छ, कमाएको छ, कुनै काम गरेको छ, ऊ मान्छे राजनीतिमा गयो भने ऊ टुङ्गेर सिद्धिन्छ हेर्नु। अनि अब केही पनि नभए मान्छेले जुवा दाउमा थाप्ने हो आफ्नो अलिअलि भएको सम्पत्तिलाई, कि यो गयो कि यसको 10 गुणा कमाइ भोलि भ्रष्टाचार गरेर भनेर त्यस्ता छिर्ने हो राजनीतिमा।
मेरो सोचाइ मलाई चाहिँ के सोचाइ थियो भने जस्तो उसले राजनीति गर्ने सोच राखेको पहिलेदेखि नै, अब मेयर भएर ऊ गएपछि अब पोलिटिक्स गर्ने नै हो रहेछ अब यताउता भन्ने पहिला पहिला हल्ला के आएको थियो भन्दाखेरि अब निर्वेश सर्वे गरिरहेको छ देशभरि, विशेष गरेर छ, टिम कडा छ, एकदम राम्रो टिम छ, त्यो टिमले चाहिँ देशभरि नै सर्वे गरिरहेछ अनि त्यही अनुसारको उम्मेदवार ठ्याक ठ्याक गर्छ अनि सब कुराहरू राम्रै हुन्छ भन्ने थियो। अनि त्यही खालको मान्छेहरू पनि होलान् भनेर रमाइलो लाग्थ्यो। पछि त ल्याउँछ त चाहिँ नि क्लासमेट भूपदेव भन्ने त्यो त्यही आफ्नै क्लासमेट लिएर आएछ, अर्को अर्को गरेर त्यहाँ त रमित देखियो। भनेपछि यो पनि
अनि त्यत्रो समाजसेवी बाटोमा सरसफाइ गर्दै हिँड्ने केपी खनाल देख्नु भएन?
बुझियो,
राम्रा मान्छे, राम्रो मान्छे नदेख्ने।
केही पनि रहन्छ भन्ने कुरो बुझियो। त्यसपछि यसको पनि देखियो यही रहेछ भन्ने कुरो थाहा भयो खासै।
अब फेरि गफ ला जस्तो हुन्छ आचार्य सर। यी सबैसँग चाहिँ मैले चाहिँ एकलट राजनीति गफ गरेर चाहिँ यिनीहरूलाई मैले सिकाएको पनि छु। अब फेरि कति ठुलो भयो भन्नु होला फेरि मलाई।
अनि अब टिचरले सिकाएर विद्यार्थी त हो नि अगाडि बढ्ने, टिचर त त्यो सिकाइराख्नु त हो नि।
सब एकदम एकदम एक्सलेन्ट केटाहरू छन् छन त, अब राजनीतिमा चाहिँ अलिक सिक्दैछन्।
एकलट गफ परिवर्तन सर सुन्नु, परिवर्तन सर, सेपरेसन अफ पावरको मन्टेस्को भोल्टायर रुसोको थ्योरी पढाउनु त हामीले हो नि, के कुरा अरे।
ल भन्नु।
अनि सेपरेसन अफ पावर अनि कार्यकारी होइन उसमा एक्जिक्युटिभ जुडिसियरी र लेजिस्लेटिभको अधिकार भिन्न भिन्न हुन्छ, यो पावर हुन्छ, सेपरेसन अफ पावरको चाहिँ थ्योरी पढायो, डेमोक्रेसी शब्दको उत्पत्तिदेखि सबै पढाएको त हो नि केटोलाई, नपढाएको हो र?
तर ठिकै छ, कलियुग हो।
आज पूर्वतिर इटहरीमा एकजनालाई फोन गरेको थिएँ आफन्तलाई पऱ्यो दाजु, अघि भर्खरै यही कुरा हुँदा हुँदै खाना खाने बेलामा एकछिन यसो फोन गरौँ न त भनेर, के छ गुरु अनि चुनाव त आउन आँटेछ, के छ माहौल भनेको, ए यसपालि त गरे हातले क्या यसो टिनिङ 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 बजाएर हातले सङ्केत गरे।
एउटा बुढाको टिकटिक आएको थियो होइन, अनि टिकटिक आएको पहिला सुरुमा केमा भोट हाल्ने हो बा भनेर सोधिन् नातिनीले, कुन्नी घन्टी भन्छन् भनेर भन्यो।
अनि
त्यसपछि फेरि होइन होला तपाईँले के हो साँच्चै भन्नु त भनेको त सूर्य पनि भने भन्यो भने लास्ट टाइम गरेर तपाईँले ढाँट्दै हुनुहुन्छ है, ढाँट्दै हुनुहुन्छ केमा हो भनेको, ए आफू त रुख छोडिन्न म भन्नु लाग्छ बुढाले।
तेरिकी।
यस्तो हो, फागुन 21मा चुनाव हुने सम्भावना त अहिले पनि मैले कारणसहित भनिदिइसकेँ, देख्दिनँ मैले चाहिँ आजसम्म नि मलाई थाहा लाग्दैन हुन्छ जस्तो।
अब एक महिना बाँकी छ, अहिलेसम्म केहीको टुङ्गो आङ्गो छैन, के हो?
अनि मलाई चाहिँ गाह्रै देख्छु है, म चाहिँ गाह्रै
एक महिनामा।
मेरीमा यसपालि मेरी परिवारमा भर्ती भएर यसो भत्ता सत्ता खान पाइन्छ, भर्ती खुलाएन।
देख्छु। त्यही त 60,500 बुझौँला भनेको, 60,500 बुझौँला भनेको, हेर्नु खुल्दै खुलेन, 300 भयो भने।
त्यही त नि।
यसो चाहिँ 10 12 20वटा म त ठ्याक्कै ओलान्जुङ्गोलाको चाहिँ पोस्टिङ लिएर जान्छु भनेको, आनन्दसँग 1.5 महिना बस्ने, त्यतिले भए त मलाई 5% नै पुग्थ्यो बेला बेलामा। बिहान बिहान एक्सर्साइज गर्ने, लौरोहरू घुमाएर आउनुपर्छ क्या हो जाने त रविताजी।
संसदमा के को अब रमाइलो। अब चाहिँ नि मैले भनिसकेँ होइन, अब हाम्रा जेनजी बा हेर्नुहोस् है कस्ता छन् भन्ने कुरो मैले यहाँ वर्णन गरेको छु, हजुरले पढिबक्सेन, म त्यही भएर माथि आएँ होइन। बोल्दाखेरि ओठ थरथराउँछन्, टाउको हल्लिन्छ, एक्लै हिँड्न त के उभिन नि गाह्रो छ, सुन्न सकिँदैन, सुनेको कुरा पनि विस्मृत हुन्छ, स्वस्थानीमा सुनेको शिवभट्ट परामर्श जस्तो अवस्था छ। तर पनि राष्ट्रिय सभामा गरिमाई उपस्थितिको लागि नोमिनेसन गरियो, सत्तामुह ठाकुर महन्त ठाकुरजी भनेर मैले लेखिसकेँ। हेर्नु मलाई के म यस्ता यस्ता पात्र छन् अब होइन, सुध्रिन्न त के गर्ने। अब महन्त ठाकुरलाई अहिले त्यो पिण्ड खाने बेला के का चाहिँ नि सभासद चाहिएको थियो त्यो बुढालाई, तातो न छारो 82 वर्षमा चाहिँ नि पिण्ड खानु बस्नु, ए जाउलो जाउलो खानु नि पिण्ड भन्नु
अनि कसको कसको प्रतिनिधि भएर गएको थियो महन्त ठाकुर चाहिँ?
माधेसवादी
आयो, जिउँदै त पिण्ड खानु भएन, जाउलो खाएर बस्ने बेला उमेरमा के खानु त
ए।
लोकतान्त्रिक, तराई मधेस लोकतान्त्रिक पार्टीको।
राष्ट्रिय सभामा गएर त्यो यसो होइन बेन्चमा बस्यो भने निद्रा लागिहाल्छ होइन, त्यो न त्यो हुन्छ, पछाडि डाइपर लाएर बस्नुपर्ने अवस्था छ, कहाँनिर कहाँ चुन्छ केही थाहै छैन।
अँ, अँ।
त्यस्तो मान्छे पनि जाने हो त संसदमा? हट, लाजको पसारो।
अब राष्ट्रिय सभामा काङ्ग्रेस एमालेको बहुमत हुने भएछ कि क्या हो?
अब चाहिँ।
होइन, यसपालि फागुनबाट बहुमत पुग्ने भएर नै त अनि त्यहाँबाट हेर्नु न हतार गरेर ढाल्दैन त, नत्र अलिक संविधान संशोधन गर्ने भनेर फागुनसँग कुरेकै थिएँ कि नि त। त्यही भएर ल अब नबोलौँ, अब 18 जना सकिने कुरा आउँछ।
त्यो कुरेर कुरेर हो भने त कम्तीमा तयारी त गर्नु पऱ्यो नि, प्रिपेरेसन त केही थिएन नि त, बस ल्याउनु पर्ने।
सबै भित्रभित्र त भइरहेको थियो, भइरहेको थियो क्या त्यो। ए लागेर भएन भनिदियो, अब नभएपछि भएन भनेपछि नभएकैले जितिहाल्छ खै त भन्ने भयो त, भएन भन्ने अब नहुँदै नभए होइन नि। अब त्यो माओवादीको उ गर्दाखेरि त्यहाँ कृष्ण सिटौलालाई ल्याएर अध्यक्ष बनाउनु पाइन्छ कि भनेर चाहिँ भोलि भएर त्यताबाट मिलेन यता।
काले दाजु किन रिसाएका त्यसपछि? परिवर्तन सर, ती काले दाजु किन रिसाएका? साइलेन्ट साइलेन्ट सबै सबै भनिरहेको थियो बुढाले आफै साथी पनि।
ए होइन, उनीहरूको यस्तो अब 51 यस्तो हो, सिम्पल कुरो के हो भन्दाखेरि 51% चाहिँ भेला गरिदियो भनेदेखि त भोलि वैधानिक रूपले चाहिँ न्यु खोज्यो भने त रुख चिन्ह चार तारे झन्डा सबै यही 51 वालाले बोकेर हिँडिहाल्छन् होइन, निर्वाचन आयोगले मान्यता दिनै कर लगाइहाल्छ। अब 51 पुग्ने जस्तो देखा भएर डराएका हुन्, अब पुगेन भनेदेखि त भइगयो नि त।
अनि रमिता दाजु, तपाईँका चन्द्रे त अनि गगनसँग आज वार्तामा बसे त के हो कुरो?
को 51 कहाँ पुग्छ?
होइन, त्यो कुन चाहिँ त्यो अर्को फेरि त्यो हाम्रो चन्द्रे र त्यो मेडिकल माफिया गएर फेरि अगाडि बढ्नुहोस् आगे बढो भनेर फेरि भाउँ लगाएर आयो।
चन्द्रे चन्द्रे अँ
ती दुइटा पनि साह्रै अवसर गरेको थियो नि, के हो पाराको मान्छे यार त्यो।
त्यही त भने यिनले बौला छ नि, अवसरवादी अवसरवादी ढुलमुले भएका यी यस्ता पतितहरूले चाहिँ खतम बनाउने भयो क्या। तपाईँको चन्द्रेलाई त म बाटामा भेट्ने भनेदेखि दुई झँगाल्छु झँगाल्छु।
उम्।
हेर्नुहोस् भने छोड्नेवाला छैन मैले।
अरूको आफ्नो पार्टी भएर अरूको वकालत गर्छ के त्यो चन्द्र भण्डारी। अब मान्छेहरू फेरि लगाइदिन्छ।
त्यो चन्द्रे भन्ने मान्छे काम छैन काङ्ग्रेस, त्यसले काङ्ग्रेस छोडेर गइदियो हुन्छ, मलाई केही छैन त्यो आपत्ति छैन। त्यो नेता हुनु छ भने यस्ता विशेष न विशेष चाहिँदैन, म सेरै ठिक छ।
आफ्नो गाली गर्ने, अरूको काम बढाइ गर्ने।
चन्द्रे अगाडि बढ्छ भने त मलाई सेरै नै ठिक छ, छोडिदिनुहोस्।
भने मान्छे कुनै बेला कान्तिपुरमा मेन हेडलाइनमा फलानालाई अपहरण फलानाबाट फिरौती गरेर त्यो मेडिकल कलेज हतार भने त्यो मान्छे अहिले दुधले धोए जस्तो नेता भनेको सुनिल शर्मा हो भनेर फेरि किन प्रस्तुत भयो यार?
त्यही त हो नि। हो।
ए
ल रमिताजी, यो चाहिँ च्याहार गर्ने गफ हो या नगरौँ भयो, छोडिदिनु। म यसको चाहिँ म फेरि आन्द्रा भुँडीमा थाहा भयो मान्छे हो, नभनौँ।
क्लब हाउसका साथीहरू त नेता भने सुनिल शर्मा हो भन्छन् फेरि काङ्ग्रेसको यहाँ क्लब हाउसमा।
त्यही त, यता मलाई त त्यही त। अब जसले चाहिँ मैले त यिनलाई चिने त 63 सालदेखि हो।
भाइरल हुन पल्क्या हुन् के सबै। के बोल्यो भने भाइरल हुन्छ भन्ने कुरो हो।
सुनिल शर्मालाई मैले चिनेको 62 सालबाट, 62 सालबाट चिनेको।
कन्ट्रोल गर्नु पर्यो त्यहाँ तल यसो च्याटमा यसो अलिकति संस्कृत पढे।
शेखर कोइरालाको पछि फन्डर थियो भएको थियो, मुन्सी थिए, अनि त्यसपछि काङ्ग्रेसमा लागेका हुन्।
संस्कृत पढ्नेलाई माधुरी, परिवर्तन सर, संस्कृत पढ्नेलाई माधुरीलाई अपहरण गरेर जस्तो मैले टिपेर फाल्थेँ।
पहिला माओवादीका भने यिनी पहिला सुरुमा माओवादीका मान्छे हुन्। हजुर। हो ठिक छ। त्यो भाषा यस्ता पत्ता। अब यहाँ नेपालमा हेर्नु न, अब रमिताजी एउटा आश्चर्य क्या, मान्छेहरू ढोङ्गी कतिसम्म ढोङ्गी हुँदा चाहिँ यो नेपाली समाजमा जिब्रे दुई जिब्रे के यो केपी ओलीलाई चाहिँ प्रधानमन्त्रीबाट हटायो अपदस्थ गर्यो भन्ने कुरा चाहिँ वाह क्या निर्णय अरे, अनि मादुरोलाई चाहिँ हटायो भन्दाखेरि खराब भयो, त्यो कहाँ भयो भेनेजुएली जनताको अधिकार। यस्ता छन् क्या हाम्रो देशका वामपन्थी भन्नेहरू पनि क्या, म त झ्वाक चलेर आउँछ, पड्काइदियो जस्तो लाग्छ।
त्यो प्रचण्डले एकचोटि भेनेजुएलामा आक्रमण गर्दाखेरि त्यो के अरे विरोध गरेर प्रचण्डको बेला न बेला भेनेजुएला भनेर लेखेको ट्विटको त मेरो ए अमेरिकन एम्बेसीसँग चर्चा भयो नि।
बेनाको बेला भेनेजुएला भन्ने
अँ।
यो
छोरा छोरो
मारी ए
के अरे?
भन्ने के।
सरहरू, मारी कारकासले सर्किट हान्नको लागि माउरोजी अमेरिका जानै पर्ने थियो। हेर्नु त, लगातार सर्किट, लगातार।
आज त हेरिनँ पाण्डेजी, हिजो हेरेको 10 दिनमा 78% बढेछ 10वटा क्यान्डलमा, त्यो पनि जिरोबाट 78%।
आमामा, ल बधाई छ, ल बधाई छ, बधाई छ, बधाई छ।
यत्रो यत्रो वर्षमा 1500 रहेछ परिवर्तन सर। हिजो त्यो 1500को 78% बढेछ।
मारी ल भन्नुहोस्, त्यो मान्छे त्यो देशको लागि, ल भन्नुहोस् अब त्यो मान्छे त्यो देशको लागि कस्तो रहेछ त? ल ऊ जाने बित्तिकै सर्किट।
होइन, मधुरो जहाँ पनि हुन्छ, चम्किलो चाहियो नि। मधुरो नामै त्यस्तो मधुरो निक्लिन्छ।
हाम्रो मान्छेहरू उनीहरू को को छ थाहा
तर
केपी ओलीहरूलाई उठाइदियो हुन्थ्यो
पऱ्यो।
मधुरो भएको थियो।
अमेरिकाले, हेर्नुहोस् तपाईँहरूले हातमा औँली हाल्नुभयो।
होइन, तपाईँहरूले एउटा कुरो के मान्नुहोस् भने तपाईँहरू चाहिँ बढी उत्तेजित, तपाईँ हामी उत्तेजित भएर मधुरो फदुरो भन्नु पर्दैन। हेर्नुहोस्, त्यो क्रिस्चियन हो, क्रिस्चियनहरूलाई त्यसरी अपहरण गरेर लिएर गयो अमेरिकाले भने एक दिन ससम्मान साथ राख्छ। मार्ने भने त सद्दाम हुसेन अनि गद्दाफी यस्ता यस्तालाई हो। हेर्नुहोस्, मुस्लिमहरूलाई ठटाउँछ।
हेर्नु परिवर्तन सर, अरू छोड्नुहोस् होइन, मदुरोलाई राति यहाँ
चुप लाएर बस्नुहोस् तपाईँहरू, त्यो त्यस्ता कुरामा नबोल्नुहोस्।
त्यहाँ उसलाई
मदुरोलाई राति यहाँ टुरुक्क उठाएर उठाएर चाहिँ नि त्यो स्यालले कुकुर टिप्ने टिपेर लिएर जाँदाखेरि लिएर गयो नेपाली नेताहरूले। हामीले एमसिसीमा व्याख्यात्मक टिप्पणी गऱ्यौँ, अमेरिकालाई झुकायौँ भनेर भाषण गरेको नि हाम्रो ताजै छ। कति झाँट्न सकेका गाउँका। जम्मै।
माइला मिर्जा र हाम्रो नुवाकोटको माइला मिर्जा र तार अमेरिकी सेना आउँछ बुट बजाउँदै भनेर तार तारै आउँछ भनेर लगाइदिएर तार चढेर अमेरिका जानु भनेर हिँडेर कुन जात्रा हेर्नु त एकपल्ट 9 करोड घाटा पारिदियो माइला मिजारले।
अरू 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 त्यस्तै हो। त्यो तेलको लागि मात्रै होइन, त्यो चाहिँ त्यहाँ अब तपाईँको त्यो मात्र होइन, त्यो सुरुवात हो, अरू देश पनि हुन्छन्। दुईटा चिज भनेर जाने हो अमेरिका, एउटा वेपन अफ मास डिस्ट्रक्सन भनेर हो। अब त्यो भन्ने त हो, जाने कि सुन, तेल, चाँदी, बोक्साइट, रेयर अर्थ मिनरल्स यसैलाई जाने हो, त्यसैको लागि गएको हो कि चाहिँ डिक्टेटर भनेर जाने हो।
अनि
अब कस्तो डिक्टेटर होला त मदुरो, आफ्नो जनता जतिको हातमा चाहिँ बन्दुक दिने यही हुन्छ भने त सबैलाई बन्दुक दिएको छ अहिले, बन्दुकको अधिकारहरू गरेर।
अनि सिसा।
अब यो 25 वर्ष पुरानो युद्ध हो हुगो चावेजदेखिको। अब त्यो क्युबा, इक्वेडर, पेरु, पनामा,
लाई अर्का 25वटा सूची सुन्नुहोस्
अनि त्यसपछि त अर्जेन्टिनासम्म ताक्छ त्यसले।
सर, लेबानी अमेरिकाले आज नेपाललाई रड्डी 25वटा देशका सूची यहाँ हालेछ र 15 21 लाख रुपियाँ डिपोजिट गर्ने पनि गराएछ। अमेरिकाले नेपालीलाई भ्या जम्मै अपमान गरेर यस्तो तालले हुन्छ। आज त जम्मै चाहिँ नि त्यो डिपोजिट नगरिकन जान नपाउने गराइदिएको पुरै ठाडो अपमान।
भएपछि त्यस्तै त हो नि, आत्मसम्मान नभएका नेताहरू भएपछि त्यस्तै त हो नि। यिनीहरूले अघिल्लोचोटि डिसिसन गरेर युएसको 90% कतिले घटाएको होइन भिजा फी। अनि हाम्रो चाहिँ त जहाँ 14,000 त उसले इन्टरभ्यू नलिए पनि 14,000 तिर्न पर्नेलाई 34,000 बनायो। अब डिपोजिट पनि बनायो, त्यही पनि हामी उफ्रेर जान्छौँ। अनि उसका धनी भन्नेका मान्छे आउँदाको चाहिँ भिजा फी सबै हटाएको होइन।
डिपोजिट गर्नलाई मान्छेले सेयर बेच्ने भयो यस्तो सेयर घट्नु
तर ठिक छ, अब डिपोजिट राखेर जाने भएपछि अब तपाईँ हाम्रो नै पैसा भनेको नि पालो आउँछ। ए तुक्की तिक्की सबै पचासौँ लाख रुपियाँ त्यहाँ दिएर खाएर काम परेर जान्छ नभए जाँदैन।
होइन त सेयर घट्नु भयो। डिपोजिट गरेर होइन, डिपोजिट गरेर जाँदा 15 21 21 लाख निकाल्दाखेरि भिजिट भिसाको लागि
यो राम नेपालीजीलाई के काउसो लाग्छ कुन्नी, कान टाले भइगयो त म बोल्दा।
21 लाख
त्यही त, त्यही त,
यो जिन्दगी
रुपियाँ 21 लाख।
होइन, तपाईँको
अर्का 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 कुरालाई काउसो लगाएरै मर्ने भयो नि पनि यार।
काउजो दलेर।
यो अमेरिकाले गरेको B1 र B2 भिसामा मात्र हो, हामीलाई मात्र होइन, बङ्गलादेशदेखि लिएर भुटानदेखि लिएर धेरै राष्ट्रलाई गरे हो क्या। 38वटा राष्ट्र छन्, हामीलाई मात्र टार्गेट गरे होइन। त्यो B1 र B2
चाहिँ
अमेरिका is America भन्ने मान्छे जाने, उतै जाने, बस्ने, घुम्ने, आउने, सके यहाँको चाहिँ नागरिकता पनि त्याग्ने, उतैको लिने, हामी हाम्रै देशमा बस्छौँ है।
भिसालाई मात्र हो, फेरि सबैलाई होइन।
अनि यो
तर यो राम्रै कुरो हो है सिसा सर, एकदम हेर्नु पैसा डिपोजिट 20-21 लाख भन्ने डिपोजिट पैसा हुने जान्छन् नि त, अब
21 लाख राख्नुमा के के कारणले राख्यो त्यो पनि खोज्नु पर्यो नि त आयुष सर।
कहाँ जान दिन्छ नि, जान दिने त होइन नि त, जान दिने होइन होइन, पहिला त ब्याङ्क स्टेटमेन्ट देखाएर
राम्रै हो।
होइन, B1 र B2लाई हो क्या, त्यो बिजनेस भिसालाई मात्र हो, अरूलाई होइन।
हुन्थ्यो। अहिले त डाइरेक्ट उसै खाता हालिदिनु पर्ने रहेछ पैसा पनि फेरि।
ठिक छ होइन, यो अब आवश्यक पर्नेले जान्छन्, नपर्ने जाँदैनन्, पैसा नहुने जाँदैन, के गर्ने त अब।
त्यसलाई पनि दिपेन्द्र अग्रवालले ठगेछ कि त्यो सिधै उसै खाता हाल्ने भन्छ त अन्त के हो?
हो दिपेन्द्र त्यो अब पहिले पैसा नदिकन सेयर नदिए जस्तो गर्यो होइन,
त्यही त। त्यो के जाति खाता भन्छ, नेटिङ गर्ने खाता के अरे हाम्रो उसमा पुल पुल अकाउन्ट राखेर नि भएन, डाइरेक्ट उसिने खाता
लेखाउने काम गरेर।
परिवर्तन सर, यो सुनिल शर्माले अङ्ग्रेज जस्तै सिओ बनेर छिरेर हात्ती बनेर निस्केर मेडिकल कलेज कपै एक्लै खाएको होइन भन्ने।
गरेन।
अब यो सार्वजनिक ठाउँमा नबोलौँ भयो। अब त्यो कामी डाँडादेखि लिएर सबै थाहा छ मलाई।
होइन, मैले पहिला सुने त्यही, अब अहिले त उनका कुरा सुन्दा त हामीलाई पनि त्यो जस्तो नेता काङ्ग्रेसमै छैन जस्तो लाग्छ, त्यही भएर सोधेको नि।
कामी डाँडा अनि त्यो सबै थाहा छ। 62 सालदेखि चिन्छु म, राम्रोसँग चिन्छु उहाँलाई।
चन्द्र भण्डारी चाहिँ कस्तो हुन् मलाई थाहा भएन, सादा नै लाग्छ, ठिकै लाग्छ, तर उनको चाहिँ मलाई थाहा छैन।
होइन, चन्द्र भण्डारी भनेको कम्युनिस्ट हो उनी। माओवादी भन्दा पनि एक स्टेप माथिल्ला कम्युनिस्ट हुन्। माओवादीले चाहिँ अलिकति चाहिँ हात हतियारका कुरा गर्ने, यिनी चाहिँ हात हतियार कुरा नगर्ने, त्यति हो फरक। यी माओवादी भन्दा पनि माथिल्लो स्तरका कम्युनिस्ट हुन्।
तर हुन त अब एमाले काङ्ग्रेसमा चाहिँ फरकै के भयो र सर, विचारको फरक छैन के अरे, उयो अलिअलि धेरै झगडा, अलिअलि धेरै झगडा काङ्ग्रेसमा गर्न पाइन्छ भन्ने मात्रै हो।
होइन, तैपनि होइन।
अध्यक्षले भने पनि अरूले झगडा गर्न पाउँछन् भन्ने।
परिवर्तन सर बिहे त गरे छैन, तर सानो हतियार चलाउँछन् भन्ने सुनेको थिएँ।
अब यिनी काङ्ग्रेसको नाममा कम्युनिस्ट हुन लाज भएर काङ्ग्रेस नाममा आएका एउटा चाहिँ ऊ हुन्। यी मान्छे भनेका चाहिँ हामी यस्ता मान्छेलाई काङ्ग्रेसमा मन पराउँदैनौँ, सफा कुरो चाहिँ यति हो। यस्ता नेता कताबाट उठेर भइहाल्दैन। त्यसको चाहिँ अर्को नेतृत्व अहिले विश्व प्रकाश शर्मा, यी यस्ता यस्ता छन् क्या हाम्रो। अनि अर्को गोविन्दे भट्टराई, के अरे पोखरेल, यस्तै यस्तै छन्, चार पाँच सातजना छन्। ती माओवादी भन्दा नि मोहन वैद्य भन्दा नि उग्र कम्युनिस्ट खाले हुन् कि यिनीहरू। त्यस्ता मान्छेले खुला बजार र अनि यस्ता कुराहरू स्वतन्त्रताका, आर्थिक स्वतन्त्रताका पक्षमा चाहिँ अङ्कुश लाउन पर्छ भन्ने पनि कहीँ काङ्ग्रेस हुन्छ? फटाहरूलाई हान्न यो धोबी खोलामा गाड्दै हुन्छ यिनीहरू, कहाँ हुन्छ यिनीहरू? टुकु चाहिँ गाडिदिन्छु भन्थे बालेनले, यिनीहरूलाई चाहिँ टुकु चाहिँ गाड्दै हुन्छ। कि माओवादी भएर बस, कम्युनिस्ट भएर बसे ठिक छ।
अन्तर्राष्ट्रिय ब्युकीको होइन, अन्तर्राष्ट्रिय ब्युकी एकजना कार्यकर्ताले अमेरिका चाहिँ अब का इतिहासको पानामा सीमित हुन्छ भनी त्यतिको भएपछि चाहिँ अमेरिका जानु।
हो,
सचिएन भने चाहिँ
आफूले
पुरै त्यो अनि त्यतिको थर्कने मान्छे चाहिन्छ।
अमेरिका रे कागजकै पानामा मात्रै देखे होली नानीले, कहाँ सीमित हुन्छ त।
मैले।
हाम्रो के अरे राजु सरको चाहिँ के अरे यो लगानीकर्ता सङ्घको सचिवले बोल्दै हिँडेको कुरो चाहिँ के हो? त्यो संस्थाको आधिकारिक धारणा हो कि नै पनि बरबराउँदै जहाँ जे पनि हिँड्न पाइने हो कि कुरो के रहेछ रमिता सर? खोइ राजु सर भयो भने तानेर एकछिन घोचो घाँस पारौँ त।
1500 तिरेर सदस्य भएकाहरूलाई बढी चासो लाग्नुपर्ने हो। हामी त सदस्य नभएका न न घिउ बेच्यो।
कहाँ घन्टा हल्लाउनलाई 1500 1500 तिरे घन्टी पाटिया। बाफ्रे बाफ्रे।
कहाँ घन्टी पार्टी हुन्छ हाम्रो उहाँ, हाम्रो के अरे, हाम्रो के जाति अरे, रबिन कणेल, रबिन कणेल सरको पार्टीमा।
ए महासचिव, ए उताको कुरा, ए उहाँहरू त के अब अर्कोपल्ट चुनाव, अर्कोपल्ट समानुपातिका उहाँहरूले पार्टी एकीकरण गर्दाखेरि।
उहाँ हाम्रो इस्युमा अमेरिका टङ्क दाहालसम्म पुगिसक्यो अनि पुरै चाहिँ नि अब टङ्क दाहालले चिरफार गरिसके, ऋषि धमलाको कार्यक्रम प्राइम टाइममा गइसके। ऋषि धमला अनि आइपिओ मात्र नेप्सेको इन्डिकेटर होइन भने होइन, ए होइन आइपिओ मात्रै होइन भन्दै थियो ऋषि धमलाले। क्या रमाइलो लाग्यो, सोध्ने उस्तै बोल्ने उस्तै।
मजाक छ, मजाक छ, हेर्नु एकपल्ट चटक देखाउन दिनुपर्छ। मिसन 84 भन्थे, त्यो 82मै आयो यो अभिभारा राज्यलाई। ठिक छ, 84सम्ममा अर्को चुनावलाई प्रिपेयर गर्न नि सजिलो हुन्छ। हाम्रो प्रकाश सर समेतलाई कसले के खुवाइदिएछ, त्यो मनी बुटी त्यो फुकेर खुवाइदिएछ ठ्याक्कै अन्याय फिल्ममा।
विमलेन्द्र कालदाई त अलि चाहिँ नि संयमित भए मान्छे त्यस्तो आक्रोशित भएको त देखेको थिएँ मैले अहिलेसम्म। हिजो त लास्टै गरेँ त बुढाले।
होइन,
कसले त्यही त कसले उग्र बनाइदिएछन् कि त्यस्तो?
कुन चाहिँ मुद्दा।
51 पुर्याइदियो भने यस्तो हो, 51 पुर्यायो भने भोलि चाहिँ समानुपातिको त्यो 7 जनाको नाम पनि हटाइदिन्छ, 7-8 जनाको आफ्नो पक्षका। अनि त्यहाँ चाहिँ अब टिकट पनि यी ठिटाहरूले बाँड्ने, हेर्दा हेर्दै हिजो भर्खर आफूले चाहिँ शपथ ग्रहण गराएको सदस्यता बाँडेको, पछाडि पछाडि पोस्टर टाँस्दै टसाउँदै हिँडाएको केटाहरू चाहिँ आज सभापति यहाँ टक्कर दिने भइसके। अनि त्यस्तो हुँदाखेरि अब नेपालकै सामाजिक के अरे सामाजिक रूपले नै अब भनौँ न सामन्ती परम्परालाई अँगालेको देशमा त्यस्तो देखिन नलाग्दाखेरि अलिकति मनमा चस्स पर्नु स्वाभाविकै हो नि त। विमलेन्द्र निधिलाई त ऊ नेविसङ्घको महामन्त्री के अरे सभापति भए मान्छे, यिनीहरू भर्खर स्कुल पढ्दै थियो त्यतिखेर, एक कक्षा पढ्दा पनि थिएनन् होला ऊ सभापति हुँदा। त्यो हुनु सामान्य हो नि, यसलाई अन्यथा मान्नु पर्दैन।
काजीजीको कमेन्ट मैले तिन चारचोटि पढेँ, के हो के हो राम्रोसँग बुझिनँ यार, के हो यो त डेन्जर छ त कमेन्ट पनि।
बिचरा गगनले त्यो महाधिवेशनको दिन आफ्नै पार्टीको नेताको हातबाट नराम्रो कुटाइ खाने भए। पाप त कराउँछ के गगन कराउँछ भनेर भन्नुभएको रहेछ। त्योभन्दा पछिको चाहिँ मैले पढिनँ, के हो मैले बुझिनँ पनि। त्यस्तो हुँदैन क्या, महाधिवेशन भनेको महाधिवेशन हो कि काजी साहब, आफ्नै पार्टीकालाई कुट्छन् भन्ने हुँदैन। हेर्नुहोस्, बरु हार्लान् जित्छन् आफ्नो ठाउँमा छ, अगाडिबाटै बरु कुटाकुट होला, त्यो महाधिवेशनको दिन चाहिँ हुँदैन कि कुटाकुट। अनि महाधिवेशन तोकिसकेको हो र उसले के भन्छ काङ्ग्रेसले के हल्ला खल्ला मात्रै हो? समय आयो।
त्यो त वैशाखमा पुगिसक्यो।
वैशाख।
वैशाख पुग्यो भने त काङ्ग्रेसले।
भनेपछि वैशाख भनेपछि त फागुन चैत वैशाख, अनि त भनेपछि जेठ असारमै पुग्ने भयो क्या चुनाव त।
काङ्ग्रेसले वैशाखमा तोक्या हो। अनि विशेषवालाले चाहिँ अहिले तोक्या हुन्।
ए मेन काङ्ग्रेसले जो अहिले सभापति छ, जो जो अहिले लिडर छ, उहाँहरूले वैशाखमा तोक्नु भएको हो। अनि हो, अनि अहिले जो सभापतिको उतातिर विपक्षी के भन्ने त्यसलाई, उतापट्टिको सभापति बनेर आउनेलाई
हो।
इतर पक्ष।
हाम्रो सतीश सरको कमेन्ट पढ्नु रे है क्रान्ति।
उता
महामन्त्रीहरूले चाहिँ विशेषलाई चाहिँ नि अपनत्व लिए। अब सभापतिले चाहिँ विशेषलाई चाहिँ नि बाला हानिदियो अनि नियमित वैशाखमा।
यस्तो यस्तो फेरि यहाँ यो गलत भ्रम गलत समाचार चाहिँ विश्लेषण नगर्नुहोस्। तपाईँहरूलाई भन्न खोजेको कुरो त सारांशमा त सबै ठिकै छ, तर सूचनाहरू दिँदाखेरि चाहिँ मिति तिथिलाई पनि ध्यान दिनुपर्छ। आदरणीय हेर्नुहोस् आचार्यजी, होइन तपाईँ बुझे झैँ नि गर्ने नबुझे झैँ गरेर चाहिँ सेरे नै सेरे सुन्नुहोस्, तपाईँ अब
होइन दाइ,
विज्ञप्ति त निकालेको छ नि, प्रेस विज्ञप्ति निकालेको छ नि काङ्ग्रेसले सहभागी नहुनु भनेर।
मलाई पढाएर एकछिन सेरे सेरे नै ठिक रहेछ भने जस्तो पारा ल्याएर गफ गर्न ल्याउन थाल्नुभयो तपाईँले। हेर्नुहोस् आचार्यजी, तपाईँको आशय
होइन, म दाइ मैले कसम केही पनि बुझेको छैन त्यो पार्टीको।
त्यस्तो बुझेँ मैले अहिले होइन। कुरो के हो भन्दाखेरि असोज 28 गते चाहिँ विशेष महाधिवेशन नियमित महाधिवेशन गर्ने अवस्था नदेखाइकन गएको भएर विशेष महाधिवेशन गरौँ, फागुन 21 को चुनाव हुने भएर 3 महिनाभित्र विशेष महाधिवेशन गरौँ भनेर हाम्रो चाहिँ यो भनौँ महासमिति महाधिवेशन प्रतिनिधिहरू मध्येबाट चाहिँ 54% मान्छेले चाहिँ हस्ताक्षर गरेर चाहिँ पार्टीमा बुझाएको छ क्या।
ए अँ, त्यो चाहिँ कहिलेसम्ममा गरौँ भनेर अरे?
यो बुझ्नुभयो? पहिला असोज 28 गते बुझाएको छ। त्यसमा चाहिँ के लेखाएको छ विधानमा भने 3 महिनाभित्र अनिवार्य भनेको छ क्या। भनेको मतलब असोज कार्तिक मङ्सिर पुसको 28 भित्र हुनुपर्छ। त्यही भएर यो 28 28 भनेर कराएका कारण त्यो हो, बुझ्नुभयो? अनि
अनि फागुन 21मा चुनाव भइगयो भने अनि बिना नेतृत्व नै चुनावमा जाने भयो त काङ्ग्रेस?
सुन्नु न सुन्नु न, अनि कुरै सकिएन त्यसै।
सकिसकेको छ त।
ए अँ अँ अँ।
अनि त्यसपछि यो बिचमा के भयो भन्दाखेरि एक डेढ महिनासम्म केन्द्रीय समितिको बैठक लम्ब्याउँदै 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 टाइम के अरे बाइङ सपिङ भनौँ न, समयको चाहिँ बाइङ गर्दै अब सपिङ गरेरै हिँडे होइन, एक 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 थलीवालाले। अनि त्यहाँबाट चाहिँ के भने भन्दाखेरि यो विशेष विशेष नगर्ने नियमित गर्ने भनेर चाहिँ समय घट्किसकेपछि निर्णय गरे फागुन पुसको 27 28 29 भन्दै। अनि त्यसपछि 16 गते अस्ति चाहिँ गाउँ हुनु अधिवेशन हुनुपर्ने थियो। अब के भन्न थाले भन्दाखेरि त्यो अब उनीहरूको चाहिँ त्यो धेरै जिल्लाहरूमा चाहिँ सक्रिय सदस्यतामा चाहिँ वा उनै गर्दैनन् क्या, कारोबारै गरेनन्। अनि जति आयो त्यतिलाई नै फाइनल गरौँ भन्ने गगन थापाहरूको कुरो नमान्ने, सबै जिल्लाबाट आएन मिल्दैन मिल्दैन भन्ने, अनि गरेर सारे। अनि अब बहुमतले सार्न मिल्थ्यो महाधिवेशन त सारे, विशेष अधिवेशन त पहिले दर्ता भए, अब यसमा त बहुमत न अल्पमत गर्दिनँ भन्न पाइँदैन। भोलि अदालतमा मुद्दा पऱ्यो भने ल यही कुरामा लिएर चाहिँ भोलि अदालतमा मुद्दा हालेर चाहिँ 28 गतेपछि यसरी दर्ता गरेको गर्दैन भन्यो भने अदालतले नथिलाएर एक हप्ताभित्र गर भनेर आदेश दिन पनि सक्छ क्या, मिल्छ क्या। बुझ्नुभयो?
बुझ्न त बुझेँ, के के बुझेँ के के बुझेँ, गन्जागोल रहेछ, छोडिदिउँ यो।
के बुझ्नुभयो अब त? केही बुझ्नु भएन तपाईँले, छोडिदिनु, तपाईँहरू बुझ्न नै आवश्यक छैन। तपाईँहरू घन्टा अब बालेन बुझ्ने, अब हर्क बुझ्ने, तपाईँ अब उतै गोपी हमाल बुझ्ने, उतै जानुहोस्, उतै बुझ्नुहोस्, उतै बुझ्नुहोस्, उतै बुझ्दाखेरि राम्रो हुन्छ, फाइदा नै हुन्छ।
सक्दिनँ। होइन कि त्यस्तो खालि बलि।
यहाँ बेकार यता बुझ्न काम छैन।
थुच्छन् कि या जिब्रो आज ख्यालै ख्यालमा
लिब्रो धुच्छन्।
थुच्छन् बे।
यस्तो हो कि आचार्य सर, उहाँले ठ्याक्कै भन्नुभयो यो विशेष महाधिवेशनको मैले आज जुन हेरेको थिएँ उनीहरूको विधान, यो दुईटा प्रावधान रहेछ विशेष महाधिवेशन बोलाउने। एउटा केन्द्रीय कार्य समितिले आफैले आह्वान गर्ने एउटा प्रावधान, दोस्रो प्रावधान काङ्ग्रेसका न्यूनतम 40% वा त्योभन्दा बढी महाधिवेशन प्रतिनिधिले केन्द्र समक्ष भनेर शब्द छ कि त्यहाँ, केन्द्र समक्ष निवेदन दिएमा विशेष महाधिवेशन बोलाउनु पर्नेछ भन्ने शब्द छ कि, बोलाउन सक्ने छैन कि बोलाउनु पर्नेछ। बोलाउनु पर्नेछ भन्ने शब्द भनेको अब त्यो बाध्यकारी शब्द हो। अनि रह्यो कुरा अब यो महामन्त्री चाहिँ बोलाउन मिल्ने कि नमिल्ने भन्दै गर्दा महामन्त्रीको काम कर्तव्य र अधिकारमा चाहिँ के उल्लेख गरेको छ भन्दा, महामन्त्री अब जस्तो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय फलाना ठाउँमा रहने, उक्त केन्द्रको रेखदेख जिम्मा महामन्त्री अन्तर्गत रहने भनेर चाहिँ उनीहरूको काम कर्तव्य अधिकार लेखेको छ। अब त्यो केन्द्र शब्दले महामन्त्रीलाई अधिकार दिया भएर उनीहरूले चाहिँ त्यो अधिकारको चाहिँ कति धारा के समथिङ भनेर कोट गरेर चाहिँ यसरी महाधिवेशन चाहिँ अब आह्वान गर्न पाइने भन्ने उनीहरूको जिकिरबाट यो महाधिवेशन प्रतिनिधि दोस्रो चाहिँ प्रावधानबाट आएको हो।
उम्।
यसरी बुझौँ ल।
कुरो चाहिँ त्यस्तै हो मिस्टर बुल सर, त्यो एउटा अलिकति मियो नभएपछि ए धारा खोज्ने उपधारा अनि त्यो शब्दलाई यसरी यसरी गरेका छौँ, गर्ने छौँ लेखिएको छ, औँ लेखिएको छ, बौँ लेखिएको छ भन्ने हो। एमाले जस्तो गर्नु पर्यो नि, केपी ओलीले जस्तो डाङडुङ महाधिवेशन एउटा मियो हुने हो भने त अब त्यहाँ यता र उता गन्जागोल छ, उसले पो जित्ने हो कि भन्ने डर छ, उसले पो जित्ने हो कि भन्ने डर छ।
अब त्यो त यस्तो हो,
अब अनि त्यो त्यो डर भएर अनि नतातिएको क्या। केपी ओली जस्तो मैले जितिहाल्छु, मै हुँ सर्वे सर्वा भन्ने एकजना चाहिँ अलिकति लिडर गर्न सक्ने चाहिँ भएको भएदेखि त भइहाल्थ्यो नि, काम टरिहाल्थ्यो नि। हामीबाट सिक्नुहोस् क्या, हाम्रो एमालेबाट सिक्नुहोस् केही कुराहरू तपाईँहरू।
केपी ओलीलाई चाहिँ अब केपी ओलीलाई कन्फर्म थियो मै जित्छु भन्ने, उसले गर्यो होइन।
अरू रानी छोडिदिनु हाम्रो, रानी छोडिदिनु हाम्रो टिटिएल बाबु छ, टिटिएल बाबु।
अब उसको एकैछिन परमहंस सर, एकैछिन रमिता सर। अब यता शेरबहादुर देउवा के थियो भने अब अहिले खायो भने त यो लटरलुटर पारेर चाहिँ गगनले खाइदिन्छ भन्ने, अब शेखरले नि त्यही सोच्यो। अब यो अब देउबा लगायत सबै उताका चाहिँ नि अब यो गगनले खाइदिन्छ भनेपछि उनीहरूले चाहिँ यो लिङ्गरिङ गरे हुन् होइन।
हो, मैले भने त्यो त्यत्तिकै त्यो यता र उता त्यो त्यो यो लेखिएको छ, त्यो लेखिएको छ भनेर घुमाउने मात्रै हो क्या, त्यहाँ दुइटैलाई डर भएर।
खल्ली बल्ली घुमाउने मात्र। अब यो बोलाउने बित्तिकै गगनले खान्छ भन्ने कन्फर्मै छ। अब यो अन्तिम भोज गरिहालौँ होइन, लिङ्गरी गरिहालौँ, अलिकति टाइम डिले गर्दाखेरि गगनको पक्षमा पनि माहौल नहोला के होला होइन, त्यसलाई डिले गर्दाखेरि आफै चाहिँ नि अलिक।
नेपाली काङ्ग्रेस फुट सङ्घारमा, विभाजनको सङ्घारमा काङ्ग्रेस फुट्दैछ। अब काङ्ग्रेसलाई फुटबाट बचाउन कसले सक्ला? महाधिवेशन प्रतिनिधिले मात्रै सक्छन्। उनीहरूले हस्ताक्षर गरेका छन् र त्यो हस्ताक्षर उनीहरूले फिर्ता लिए भने मात्र काङ्ग्रेस बच्न सक्छ, होइन भने काङ्ग्रेस फुट्यो।
होइन, एउटा शक्तिको चाहिँ निर्माण हुँदैछ है काङ्ग्रेसभित्र पनि। तपाईँहरूले कसरी बुझ्नुहुन्छ, चुप्लाको अर्थ त्यो होइन कि जुन आन्दोलनलाई अभिभावकको भूमिकत्व निर्वाह गर्नु पर्थ्यो त्यो भूमिकालाई निर्वाह नगरिकन अगाडि आउन दिनुहुन्न भन्ने चाहिँ गगनको पक्ष हो। अनि पुरानो पक्षहरूले आउनुपर्छ भन्ने भूमिकालाई हो। तर मलाई जहाँसम्म लाग्छ कि त्यो दह्रो खाँबोलाई समातेर 23 र 24 को आन्दोलनलाई त्यो पृष्ठभूमिमा समातेर गगन चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि चुप्लाएर बस्नु भनेको मौन हुनु होइन, सबैलाई समेटेर लान खोज्नु हो। एमाले चाँडोमा चाँडै निष्कर्ष निकालेर आफ्नो चाहिँ त्यो अधिवेशन गरेर केपी ओली अगाडि आउनु र गगन पछाडि फुटिनु र काङ्ग्रेस फुटिनुको अर्थ चाहिँ त्यसले राख्दैन। किन भन्दाखेरि अब चुनावमा आउने कुरा हो, चुनाव भन्दा पनि उनीहरूले निर्माण गरेको घरहरू तपाईँहरू अब अझै 2-4 हप्तापछि देख्नुहुन्छ, त्यसबाट थाहा पाउनुहुन्छ कि बलियो धारामा समेटेर लाने काङ्ग्रेसलाई अझै एउटा धार चाहिँ चाहिन्छ। त्यो धार भनेको जनतालाई कतिको समेटेर लान सक्छन् र त्यो समेटेको भूमिकालाई जोसुकैले कसरी निर्वाह गर्न सक्छन् भन्ने कुरामा चाहिँ बलियो खाँबामा देखिएको चाहिँ एउटा पक्ष हो। असन्तुष्टलाई फाल्ने र सन्तुष्टि भूमिकामा निर्वाह गरेर को टिक्न सक्छ भनेर त्यतातिर लाग्दै गर्दाखेरि विचलन भएको होइन, विचलन भएको जस्तो लागेन मलाई।
त्यहाँ चाहिँ छ, केही छ, बुँदाहरू छ, तथ्यहरू छ।
हजुर, धन्यवाद एमएजी, धेरै दिनपछि आउनुभयो, आफ्नो विचार राखिदिनु भयो, एकदम प्रष्ट विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। खुसी लाग्यो, धेरै दिनपछि आउनुभयो।
एमएजी होइन यो।
उम्,
सुनेन कि क्या?
एमएजी नमस्कार।
युजी।
अब उहाँले आफ्नो कुरा राख्नुभयो त, प्रष्टसँग राख्नुभयो। अब भन्नु न, अरू तपाईँहरू पनि भन्नु।
गगन अगाडि बढ्छ, गगनले नेतृत्व लिन्छ काङ्ग्रेसको भन्नुभयो एक लाइनमा क्या।
कुरो कुरो होइन, कुरो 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 राखिसकेपछि नमस्ते किन नि? कुरो राख्नुभन्दा अगाडि नमस्ते गरे पो कुरो राम्रोसँग आउँछ।
उहाँले जानिसक्नुभयो, गगनले अगाडि आउँछ, गगनले लिड गर्छ अरे काङ्ग्रेस भनेर भनिसक्नुभयो।
गगनले लिड गर्छ। शेरबहादुरलाई हराएर देखाउनु लु, महाधिवेशन गरेर लु।
कसैले गर्दैन। लिड गर्ने कुरा गरे होइन मैले, लिड गर्ने कुरा गरे होइन। लिड जसले देश बनाउने,
बढ्छु भने होइन गगन?
परिवर्तन दाइले मार्लान् फेरि।
पार्टी भन्दा जसले माथि उठेर देशको बारेमा काम गर्छ त्यसले मात्र लिड गर्छ, अरूले कसैले गर्दैन।
अब सरहरू सबलाई नमस्कार है, हार्दिक। अब अरू भन्न मिल्दैन यो अवस्थामा तपाईँहरूलाई हार्दिक सम्मान स्वरूप नमस्कार भन्न सकिन्छ।
म त श्रद्धाञ्जलीबाट सुरु गर्न आँट्नु कि राति छ, ठिक छ।
अब कस्तो हाँसेर हो फेरि, कहाँ हाँस्छ नि, हाँस्ने टाइम होइन यो, हाँस्ने टाइम होइन है। अब हामी कहिलेकाहीँ जम्मा हुने व्यक्तित्व हो तपाईँ हामी भनेको व्यक्तित्व, राक्षस भनेको अलग पाटो है, राक्षस भनेको राक्षस हो, अब फलानु भनेको फलानु हो। अब आधुनिक विषयवस्तु अथवा परिस्थिति अनुसार हामी अगाडि बढ्नु पर्दाखेरि हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हुन्छ सरहरू यहाँनिर है। हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हो। तपाईँहरूको धारणा के छ? अब सबै चाहिँ विषयवस्तु टुङ्गो नटुङ्गिने पाउँदा सबै चाहिँ जराम जुरुम तलतिर जानुभयो क्यारे है तपाईँहरू। I know everything, I know everything, I watch it. मान्छेले के गर्छ I know, but I am still here without anything. Okay. के हो कुरो सरहरू? उत्तानै पर्ने पर्ने अवस्था त आएको होइन राष्ट्रिय जस्तो नयाँ आइपिओमा चाहिँ घनचक्करमा पर्नुभयो, बढ्छ बढ्छ 5,000 पुग्छ 50 गर्नु किन होइन सत्रान्त पार्यो नि, पार्छ त। नयाँ जग्गीहरू त धोती न टोपी हुने बेला हो त यो। पुरानोलाई चिज रात जस्तै मजाले सुतेको छ, बसेको छ, आनन्द छ, नेप्से अप पुरा कुल डाउन। आरबी सर त अब कुरै नगरौँ, उहाँ अब कहाँ हो कहाँ, कहिले कता कहिले कता भनेको परिवर्तन हुन हुन पनि खोज्ने, नहुन पनि खोज्ने, ल्याङ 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 फ्याङ फ्याङ गरेर आएको बेला अहिले चाहिँ ट्र्याकमा आउनुभयो। अब सतीश सर भनेको यताको कुरा नि बुझ्ने, उताको कुरा पनि बुझ्ने, आफूले नबुझेको कुरा नि सोध्ने, नजाने चाहिँ बुझ्न खोज्ने र जानेको कुरा हल्का फुल्का सिकाउने व्यक्तित्व पनि हो सतीश भने। अब सिसा सर भने पढाइदिए हुर्के, ब्याङ्कको जागिर खायो यताउता, चार्टर एकाउन्ट पढेर चाहिँ ब्याङ्कको जागिर खाएको छ, हल्लिया छ। अब उसलाई 2-4 लाखको कमी हुँदैन। अब महिनाको 2-4 लाखको है, फेरि वर्षको होइन नि, वर्षको करोडौँमा हिसाब आउँछ यिनीहरूको। अब एक दुईवटा स्टक चाहिँ सानोतिनो हल्लाइदिउँ भने पनि सिसा सरले चाहिँ मजाले हल्लाउन सक्ने टाइपको मान्छे चाहिँ हो। तर पनि अब त्यो आवेगमा आयो भने फेरि आफैलाई गाह्रो पर्ने अवस्था हुन्छ। उनीसँग त हामीसँग हो र उनीसँग त करोडको सम्पत्ति छ। उनले 2-4 दिन चलाउँ भने यिनले खरबौँ चलाउन सक्छन्। सिसा भने यस्तो व्यक्तित्व हुन्। तर पनि अब आफ्नो नैतिकता हिसाबले भोलि पृथ्वीमा बाँच्नुपर्छ, राक्षसहरूको सङ्गत गर्न नपरोस् भनेर चाहिँ यथास्थितिमा बसेर चाहिँ काम गरेर आएको व्यक्तित्व हुन् सिसा भनेको।
अब अरूसँग के राउत भनेको यो कहिलेकाहीँ यताउता गर्ने राम्रै व्यक्तित्व हो उहाँ पनि जहाँसम्म लाग्छ। अब पिनाकीजी भनेको कस्तो व्यक्तित्व हो भनेपछि उहाँ पिनाकी नै हो, पिनाकी भने पिनाकी नै हो, धेरै कुरा नगरौँ। अर्को अब यो चाहिँ अब अङ्ग्रेजी एउटा नाम राखेको मान्छेको पढ्न आउँदैन, अर्को क्याप लेखेर आएको यो मान्छेले कहिले क्याप राख्छ कहिले ख्याप राख्छ, के राख्छ कसो राख्छ, ऊ पनि बिचरा यो अन्धधुन्द अलमलमा परेको व्यक्तित्व हो, तर पनि धेरै कुरा जान्छ। फरवार्ड स्ट्रेट फरवार्ड परिश्रमी मान्छे हो, सङ्घर्षशील व्यक्तित्व हो। उसलाई पनि हामीले चाहिँ त्यसरी अब मूल्याङ्कन गर्नु हुँदैन, तर धेरै राम्रो मान्छे हो। जेनजी पुस्ता भन्दा पनि अलिकति माथि टप्यो क्यारे, तर पनि एनिवे केही फरक पर्दैन। मान्छे ट्यालेन्ट हो। अब धेरै बाटो छु भन्दा भन्दै फेरि बाटो हुनेले के गर्छ भन्ने कुरा पनि थाहा होला नि, होइन? अब अमृत भनेको मान्छे ठिकठाकै हो। एमए सर भनेको त अब हाम्रो चाहिँ उहाँ भनेको तपाईँ हामीले वास्तवमा बुझ्न पर्ने, गहिरेर बुझ्न पर्ने व्यक्तित्व हो कि उहाँ भनेको। उहाँको चाहिँ कहिले सधैँ बोल्दैन, कहिलेकाहीँ बोल्छ, आत्मा बोल्छ कि है। उहाँ भनेको धेरै ठुलो मान्छे हो, यस्तो ठुलो मान्छे हो। कुन हिसाबले ठुलो भन्दाखेरि उहाँको आत्मा जे बोल्छ त्यो कुरा हामीले सुन्छौँ। अब तपाईँ हामीले चाहिँ अब त्यहाँनिर कसरी बुझ्छौँ, कसरी धारणा गर्छौँ, हामीले आफ्नो चाहिँ सङ्घर्ष, आफ्नो चाहिँ व्यक्तिगत हिसाब किताब, आफ्नो चाहिँ नेप्सेको ट्रेडिङदेखि लिएर होइन, लङ टर्म सर्ट टर्म के भन्छ अर्को अझ बिचमा आएको थियो त एउटा, अझ के भन्छ हौ, लङ पनि होइन सर्ट पनि होइन, पोजिसनल ट्रेड हो त्यो टाइपको होइन नेप्सेसँग कुरा जोड्दाखेरि। तर उहाँ चाहिँ फरेभर बुलिस फरेभर बियर, विश्व ब्रह्माण्डले चाहिँ उहाँलाई एउटा उपाधि दिएर पठाएको व्यक्तित्व यामे भनेको कहिलेकाहीँ प्रकट हुने व्यक्तित्व मात्रै हो। ल, उहाँको बारेमा धेरै प्रशंसा नगरौँ, उहाँ धेरै राम्रो मान्छे हो। उहाँको मुखबाट शब्द ननिस्किए तापनि आत्मा उहाँको क्लियर छ, यो मान्छे हरामी मान्छे होइन। जस्तै राक्षस, राक्षस पनि फटा हो तपाईँहरूको नजरमा, तर राक्षसले आफ्नो विज्ञापन आफै गर्दैन। हाम्रो चाहिँ यहाँ अर्कै अब आउनुभयो। अब यो फोटो हेरेर चित्रण गऱ्यो भने चाहिँ धेरै कुराको अर्थ लाग्छ, यहाँ चाहिँ गाली बर्सिन पनि सक्छ, अर्थको अनर्थ पनि लाग्न सक्छ है। राक्षसले त्यसरी बोल्दैन। अब राक्षसले कहिलेकाहीँ बाबाआमाले पढाएका थिए, कसै सिकाएको थिए, कतैबाट सिकेका थिए भने आई भनेर लेखेर आएर रहेछ कि यहाँनिर झ्याम्म लाएर आई भनेको I like you, त्यसबाट आउँछ है, I like you just. Okay sir, हाम्रो प्रकाश दाजु welcome, माथि आउनुहोस्, तल बसेर हुँदैन। अब तपाईँ हामी कोरियन टोली सुतिसक्यो है, उनीहरू बिचरा देशलाई छोडेर विदेशमा तपाईँ हामीको
खै राजेशजी, तपाईँको आवाज आइरहेको छैन, बोलिरहेको हो कि के हो? खोल्या छ त माइक, माइक म्युट गरिदिनु त, आवाजै आएन त, कसको हो यो?
नआउने त मलाई थाहा भएन, म त बोलिरहेको छु त, कति मिठो कुरा गरिरहेको छु म। मेरो लागि मिठो कुरा छ, तपाईँको लागि आओस् नआओस् मलाई मतलब छैन होइन। म एकहोरो होइन नि त, हाम्रो चाहिँ हाम्रो प्रकाश दाजु जस्तो एकहोरो होइन नि त। उहाँको आउने नआउने, उहाँको अब अपडेट नभए हो अथवा आफै अपडेट नहुनु भए हो, मैले बुझ्दैन है। मैले उहाँलाई धेरैचोटि सिकाएको पनि हो, हाम्रो सतीश सरले पनि सिकाउनु भएको हो, बिचरा उहाँले कति गर्नुभएको छ उहाँको लागि भन्ने मलाई थाहा छ। उहाँलाई माया गर्ने चाहिँ सतीश सरभन्दा अर्को व्यक्तित्व छ भने त्यो कुरा लेखेर राख ए, आत्मादेखि हो, फेरि म झुट बोले होइन, नजिकको मान्छे भने उहाँ नै हो। अनि अब प्रकाश सर आउनु भएन, हाम्रो नलेजजी भनेको अब उहाँ त भेटरानै पर्यो, नेप्से हाउसको भेटरान। तलतिर अब को को छन् मैले चिनेको व्यक्ति सबैको नाम लिएर साध्य हुँदैन।
होइन, त्यो भनेको के रहेछ भन्दाखेरि मैले एउटा विश्लेषण गरेँ, एनालाइसिस गरेँ। जब हामी देशबाट, सुन्नु न, जब हामी देशबाट बाहिर छुट्टिएर बस्छौँ नि, तब तब चाहिँ देशमा हामी त्यहाँ कुन ठाउँमा छौँ, हामी बोल्दैछौँ, कसरी बोल्दैछौँ, के वास्तामा बोल्दैछौँ भन्ने कुरा चाहिँ त्यो परदेशमा भएपछि त्यो निस्किँदो रहेछ कि।
अब तपाईँको र मेरो पर्व अहिले यस्तो हुन्छ। हो यामीजी।
जब आफ्नो कर्मभूमिमा आइसकेपछि, आफ्नो जन्मभूमिमा आइसकेपछि जुन हाम्रो परिवारको मायाले गादिन्छ नि, त्यतिखेर चाहिँ के लाग्छ भन्दाखेरि यही म त त्यहाँ बसेर त्यत्तिकै हल्ला गरेर रहेछु है, त्यत्तिकै
हो।
उहुँ,
कराउने मात्रै रहेछु है। म त मेरो जन्मभूमिमा टेकेपछि
उम्।
ए भनेपछि तपाईँ तपाईँ नेपालमा ए
त जे जस्तो होस् त्यही राम्रो हुँदो रहेछ है भन्ने कुरा हो कि।
हजुर अहिले नेपाल गइसकेको? तपाईँ नेपालमा हुनुहुन्छ अहिले?
अनि म जहाँ छु जस्तो छु सुखी छु।
हो, त्यो फिल तपाईँले जे होस् यस्तो फिल हुँदो रहेछ भनेर तपाईँले चाहिँ आफूले फिल गर्नुभएको।
मैले फिल गरेको के हो भन्दाखेरि सबैलाई भनेको, सबैलाई भन्न खोजेको के हो भन्दाखेरि त्यो एउटा पाटो हुँदो रहेछ।
उम्,
जब म बाहिर जान्छु, आफ्नो परिवारबाट टाढा जान्छु, छुट्टिन्छु र आफूबाट बाहिर बस्दै गर्दाखेरिको कन्डिसन र आफ्नै ठाउँमा आएपछि जस्तो भए पनि आफ्नो परिवारसँग बस्न पाउनुको त्यो मजा हुन्छ, आफ्नै माटोमा टेक्नुको मजा हुन्छ नि त।
हो।
त्यतिखेर चाहिँ बाहिर बस्दाखेरिको यो सुनिन्छ नि, कहानीहरू सुनिन्छ, यस्तो हुन्छ उस्तो हुन्छ, यो छ नेपालमा यस्तो भइरह। त्यही कन्डिसनमा नेपालमा आउँदा त मेरो देश त राम्रै छ त नि, किन यतिको हल्ला गर्नुपर्ने रहेछ हामीहरूले, किन हामी यति चिच्याउँछौँ, हामी किन यस्तो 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 भनेर नेगेटिभ राख्छौँ, नेगेटिभ अर्थ राख्छौँ। घर आएपछि त घर न्यानो हुँदो रहेछ नि त नि, घर प्यारो हुँदो रहेछ, देश प्यारो हुँदो रहेछ, त्यो भन्न खोजेको हो मैले। त्यो नेगेटिभ अर्थमा राखेको होइन कि हामी त्यहाँ बस्दै विदेशमा बस्दै गर्दाखेरि जुन ठाउँमा बस्दै गर्दाखेरिको हाम्रो त्यो जुन एग्रेसिभको भोइस आउँछ नि, त्यो भोइस चाहिँ नेपालमा आएपछि चाहिँ अटोमेटिक शान्त हुँदो रहेछ कि। त्यो बोल्नुपर्ने थाहा छैन, बोल्नु त्यहाँ हामी बोल्छौँ, यहाँ आएर हामी बोल्नु एकछिनको क्षणिकको रूपमा बाहिर गएर।
अब एमएजी तपाईँ हामी अब मङ्गल ग्रह जाने देश होइन, अब मङ्गल ग्रह जाने हेर्नुहोस्।
हजुर। होइन, मङ्गल ग्रह किन
एमएबाट मङ्गल ग्रह
कहाँबाट ल्याउनुभयो
जानु पर्यो र?
मार्स।
तपाईँले यस्ता पिएचडी धारीहरू? आयु सर।
त्यस्तो कुरा गरेर त हुँदैन, हामी यहाँ जाने त्यहाँ जाने भन्ने त होइन नि। त्यस्तो हुँदो रहेछ भन्ने कुरा मात्रै गरे हो मैले, एउटा आफैलाई आफ्नो ठाउँमा राखेर सबैलाई भन्दाखेरि बाहिर गएपछि अलि एग्रेसिभ हुने, अलि धेरै माया पलाएको जस्तो हुने भन्दा पनि अटोमेटिक रूपमा आफ्नो देशमा आएपछि त्यो शान्त हुँदो रहेछ है भन्ने कुरा मात्रै राखेको मैले, त्यो धेरै कुरा गरेको होइन, त्यस्तो हुने रहेछ भनेको। सबैजनालाई त्यस्तै लाग्छ होला, मलाई मात्रै लाग्दैन कि सबैजनालाई त्यस्तै लाग्छ होला। त्यहाँ हुँदा चाहिँ त्यो ठाउँमा हुँदा त्यो भूमिमा टेक्दाखेरि ए म नेपालमा गएपछि यो गर्छु त्यो गर्छु यस्तो गर्छु, यो हुन्छ, मेरो देशमा यस्तो भयो, राजनीतिक परिस्थिति यस्तो भयो त्यो भयो, मलाई देशको माया लाग्यो भन्नु एउटा ठाउँमा छँदैछ। तर देशमा पाइला टेकेपछि जस्तो होस् न राम्रो हुनुपर्छ भन्ने त मान्यता हुँदो रहेछ। त्यतिले फरक पार्दो रहेछ। आफ्नो भूमिमा टेकेपछि यो गर्न पाउनुपर्छ, यो गर्न पाउनु पर्दैन, त्यो भन्दा पनि देश विकास हुनुपर्छ, राम्रो बाटोतिर लाग्नुपर्छ। अझ पनि म भन्छु पार्टीभन्दा माथि उठेर देश बनाउनुपर्छ। पार्टी ठुलो कुरा हुँदै होइन। जब तपाईँहरू पार्टी बनाउन थाल्नुहुन्छ त्यो पार्टीमा देशलाई समावेश गर्न सक्नुहुन्न, कुनै पनि पार्टी पनि टिक्दैन, कुनै पनि जनता पनि टिक्दैन। अहिलेसम्म आएको यत्रो आन्दोलन एउटा पार्टीलाई, एउटा पार्टीको व्यक्तित्वलाई, एउटा दर्शनलाई, एउटा पार्टीको सिद्धान्तलाई भन्दा पनि एउटा देशको सिद्धान्त, देश टिक्ने वातावरण चाहिँ बनाउनुपर्छ। त्यो कसैले सबैले भन्छन् त नि, को छ त हामी भन्दा, हामी यहाँ बोल्ने भन्दा जान्ने राजनेताहरू छन् देशमा। हामी किन कुरा गर्छौँ त? हामी बोल्नुको अर्थ के हुन्छ ल भन्नु त? हामीले बोल्ने अर्थ कसलाई दिएका छौँ? कसलाई दिएका छौँ हामी बोल्ने अर्थ? तपाईँ कुन ठाउँमा बसेर बोल्दै हुनुहुन्छ, म कुन ठाउँमा बसेर बोल्दैछु, हाम्रो अर्थ विश्लेषण एनालाइसिस त कहाँ त त्यो हामी बोल्छौँ भोलि त त्यो त्यत्तिकै मिटेर गइहाल्छ त नि। कसलाई भन्ने हो त? त्यो हुँदैन। त्यस्तो त्यो तरिकाले त डुब्नु मात्रै हो कि।
त्यस्तो तरिकाले नि त्यो एउटा पाटो हो, एउटा पार्टी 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 सधैँभरि के पार्टीले त वाक्क लाउँछ नि, दिक्क लाउँछ। मैले उतिखेरैदेखि भनिरहेको थिएँ, मान्छे मर्नु हुँदैन, जेनजी आन्दोलनले मान्छे मर्नु हुँदैन भनेर त्यतिखेरै म रोएको, त्यतिखेर सबैलाई भनेको थिएँ। तपाईँहरूले सुन्नु भएको थियो कि थिएन? कुरा राखेको म, हुँदैन है हुँदैन भनेर। त्यो देश बनाउनेको हामी बहस विश्लेषण गर्न सक्छौँ। हामी भन्दा पनि बुद्धिजीवी अझै हिजो अस्ति एउटा ऊ हेरेको थिएँ, डाक्टर भगवान कोइरालाले भन्दै हुनुहुँदो रहेछ। अब कसको पक्षमा लिने, कसको पक्षमा? त्यो केही हुँदैन, केही पनि होइन त्यो। जब माटोमा टेकिन्न, माटोमा नटेकेसम्म बाहिर गएर कराएर भुकेर चिच्याएर यस्तो हुनुपर्छ, यो पाटो यस्तो हुनुपर्छ, देशलाई यसरी बनाउनु पर्छ, मेरो देशको पाटो यस्तो हुनुपर्छ, त्यो कसैले कसैले केही गर्नै सक्दैन। त्यो राख्ने कुरा पनि हुँदैन, जानु नै पर्छ। कसैले मुद्दा उठाउँछ भनेर पार्टी भन्दा माथि उठेर मात्रै देश बनाउन सक्छ। पार्टी चाहिन्छ, जबसम्म त्यो पार्टीलाई मेरै बाउको बिखण्डा सम्झेर मेरै पार्टी हो, मलाई चित्त नबुझेको, मैले चित्त नबुझेको कुरा त भन्न पाउँछु नि त। तपाईँहरूलाई गाली गरौँला कराउला, तर देशको बारेमा आवाज उठाउँदै गर्दाखेरि कुनै व्यक्ति, एउटा सक्षम व्यक्ति माथि एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्दा दसौँ वर्षसम्म हामीले सहेर बसेका त्यो कुराहरू न काङ्ग्रेसले उठायो, गाली गरेको हामीले देखेको है, गाली गरेरै हुर्किएका हुन् तिनीहरू। त्यो गाली भन्दा केही छैन त्यहाँ। एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्यो, अर्कोले अर्कोलाई गाली गर्यो, अर्कोले अर्कोलाई गाली गर्यो, अनि तपाईँ हामी आएर कराउने। तपाईँ हामी भन्दा बुद्धिजीवी मान्छेहरू बसेर मिटिङ बस्छन्, त्यो मिटिङमा हाम्रो कुराहरू अटिन्छ अटिँदैन मलाई थाहा छैन, अटिनु पर्छ पर्दैन त्यो पनि मलाई थाहा छैन, थाहा छैन है। म त भुइँ मान्छे हो नि त नि। यस्ता मान्छेहरू हजारौँ छौँ, लक्ष्मी दाई, राक्षस दाई सबै यस्तै मान्छेहरू हुन्। तपाईँहरूमा त जेरो हाम्रो, हामी त हाम्रो सक्षम यहाँ एउटा मिटिङ मात्रै राख्छौँ, यहाँ हामी यहाँ बोल्छौँ, तर त्योभन्दा ठुलो मिटिङ त्यसले पनि एउटा के अरे समस्याको समाधानको निकोड ल्याउँदैन, निचोड ल्याउँदैन, त्यसले केही बुझ्दैन। कथा कहानी कसैलाई केही थाहा हुँदैन त्यो कुराहरू। के थाहा हुन्छ भन्दाखेरि यति थाहा हुन्छ, सत्य बोल्नु, मिठो बोल्नु, कसैले नराम्रो नभन्नु, त्यो त सबैलाई थाहा हुन्छ नि। तर देश बाहिर बसेर मेरो देशलाई माया गर्छु भनेर बन्दैन रहेछ हो, त्यो चाहिँ मैले बुझेँ। तर देशमा टेकिसकेपछि पनि, यहाँ टेकेपछि पनि आवाज उठाउँदै गर्दाखेरि त्यो के हुन्छ भन्दाखेरि अर्कै भाइब आउँछ। खुट्टा टेक्नुपर्छ, देशमै टेक्नुपर्छ। देशमा टेकेर हामी विदेशमा बसेर पनि देशमा आएपछि त्यो कुरा त मेरै आँगनमा छु, मेरै छेउमा छु, हाम्राहरूले गर्छन् भन्ने चाहिँ विश्वास चाहिँ हुँदो रहेछ। तर त्यो कहिले गर्छन् कहिले गर्दैनन् भन्ने पनि टेन्सन हुँदैन रहेछ माटोमा टेकेपछि। अब हेरौँ, अब अर्को कन्डिसन आउँछ, अब त्यो बारेमा चुनाव हुनुपर्छ पर्दैन, सबैको सुन्न त सुन्छु नि मैले पनि। अब त्यसमा अब मलाई त्यो राजनीति थाहा छैन, काम गर्न पाउनुपर्छ, काम गरेर खान पाउनुपर्छ, हामी सन्तुष्टसँग बाँच्न पाउनुपर्छ भन्ने त एउटा सबैको सिद्धान्तै हो। त्यो सिद्धान्तलाई पार्टीभन्दा माथि उठेर कुनै पार्टीले लान्छ भनेर कसैले जिम्मेवारी लिन्छ कि लिँदैन त्यो पनि थाहा छैन। जिम्मेवारी लिने व्यक्ति को हो? कसैले लिँदैन नि त्यो जिम्मेवारी।
तपाईँहरू हामी कराउँछौँ।
अनि अनि अधिकारी सर, यसपालि चुनावमा भोट हाल्नलाई के छ जाने? तपाईँ त बाहिर हुनुहुन्छ क्यारे होइन? विदेशतिर आउनुहुन्छ नेपालतिर कि के छ स्थिति कुराकानी?
होइन त, तपाईँ नेपालमा आउनुपर्छ भन्ने नै छैन नि त। अनि आफ्नो तपाईँ त्यो नेपालमै आएर चुनावमै आफ्नो
होइन, मतलब के छ प्लान बा आउने प्लान छ कि चुनाव ताका पारेर भन्ने कुरो नि मेरो। कि अहिले छुट्टी नमिल्ने पनि त हुनसक्छ।
चुनाव ताका पारेर म त जाँदैछु।
त्यही त एमएजी त आउनै पर्छ, भोट हाल्न आउनै पर्छ।
ए।
तपाईँ जतिको मान्छे आएर यार देशलाई गर्नु।
ल ल ल ल, खुसी लाग्यो त्यसो भए। कुरो के हो नवराज दाई?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँले त।
नवराज दाजु, कुरो के हो? के को भाँड बैलो हो देशमा?
कुरो जे जे भए पनि, कुरो जे जे सुकै होस्।
नमस्कार है।
नवराज दाई, नवराज दाई, तपाईँको मैले तपाईँलाई म फलो गरिरहेको छु है।
हुन्छ, दाईको कुरा सुनौ न दाईहरूको एमए ब्रदर, अब हामी भाइहरूले के धेरै बोल्नु।
ल, नवराज दाईलाई मैले राम्रोसँग फलो गरेको छु।
त्यही त सुनौ न दाईहरूको कुरा अब। हजुर।
हेर्नुहोस् म चाहिँ।